कलियुग आरम्भ भयो। कलियुगमा अपशकुनहरू देखिन थाले, मान्छे लोभी क्रोधी हुँदै गए। अनि के रहेछ वस्तुस्थिति बुझ्न गएका अर्जुनलाई पनि द्वारिकाबाट फर्केर आउने क्रममा दस्युहरूले लुटे। दस्यु भनेको वनवासी एउटा जात विशेष हो, समुदाय विशेष हो। उनीहरूले लुटे। अर्जुनले भने हामी सकिएछौँ, अब हाम्रो जति पनि शक्ति थियो, बल थियो, त्यो सबै भगवानको रहेछ, हाम्रो होइन रहेछ। अब हामी घरमा बस्नु हुँदैन, वन जानुपर्छ। युधिष्ठिरले परीक्षितलाई राज्य दिएर पाण्डव पनि वन प्रस्थान गरे। महाभारतको युद्धपछि परीक्षितले राज्य गर्दै थिए। परीक्षितको राज्य राम्रोसँग सञ्चालन हुँदै थियो। एक दिन के मुड चल्यो उनलाई, वनमा शिकार खेल्न निस्किए। शिकार खेल्न निस्किँदै जाँदा एउटा कली त्यहाँ प्रकट भएको रहेछ, एउटा दुष्ट व्यक्ति। त्यसले गाईलाई गोरुलाई हिंसा गर्दै रहेछ। अनि परीक्षितले त्यसलाई युद्धमा सहभागी भएर त्यसलाई जितेर दमन गरेर धर्मको तप शौच र दया, धर्मको पाउ मध्येमा तप शौच र दयालाई तोड दिएछ कलियुगले। कलियुगले तोड दिएछ भन्नुको मतलब कलियुग भनेको त एउटा काल हो नि, तर पुराणमा कस्तो हुन्छ भने कली पनि एउटा मान्छे जस्तो प्रकट हुन्छ। यो कथाको शैली हो। कलीले तोडेछ भन्नुको मतलब कली लागेपछि मान्छेले तप गर्न छोडे, शौचाचार हुन, स्वच्छता सफाईमा मान्छेले, पवित्रता र सफाई भन्ने दुईटा कुरा छ। सफा त टोयलेटमा राखेको बट्टालाई पनि ल्याएर सर्फले मजाले मस्कायो भने र त्यसलाई ल्याबमा परीक्षण गर्यो भने कीटाणु हुँदैन, सफा भयो। तर त्यसमा भात खाउँ भन्दाखेरि हामी खान्छौँ त, सफा त छ, किन पवित्र छैन। सफा र पवित्रतामा फरक यो छ। अहिले चाहिँ सफाईको जुग आयो कलियुगमा, पवित्रताको शौचको चाहिँ कुरो हरायो। र स्वच्छ हुनुपर्छ, भावनात्मक रूपमा मात्रै स्वच्छ हुनुपर्छ, वस्तुगत रूपमा स्वच्छ भएर भएन। त्यो कुरो पनि राजा परीक्षितले पुनः राज्यमा के गरे, स्थापित गरे। अनि दया हराएर गयो, कलीले दयालाई लग्यो, मान्छे निर्दयी बन्न थाले, स्वार्थी बन्न थाले। त्यो पनि राजा परीक्षितले जोड दिए धर्मको पाउ। दया गर्नुपर्छ, प्रेम गर्नुपर्छ, सहयोगको भावना समाजमा रह्यो भने मात्रै मानव समाज समुन्नत बन्छ भन्नुभयो। अनि कलियुगलाई अब त मेरो राज्यबाट निस्केर जा, नभए म तँलाई अन्त्य गर्छु भन्दा कलियुगले प्रार्थना गरो, प्रभु ममा केही राम्रा गुण पनि छन्, म आउँदाखेरि अरू सबै कुरो बिग्रे पनि एउटा हुन्छ, मान्छेले भक्ति गर्यो भने चाहिँ कलियुगमा छिटै भगवत प्राप्ति हुन्छ भनेको छ। कलेर दोष निधे राजन अस्ति ह्येको महान गुण, कीर्तनादेव कृष्णस्य मुक्त सङ्ग परम व्रजेत। कलीमा दोषै दोष छ, जे कुरो पनि दूषित छ, तर कलियुगमा कृष्ण भक्ति गर्यो भने छिट्टै परमात्मा प्राप्ति हुन्छ। अरू अरू युगमा 10,000 वर्ष तपस्या गरे अरे, यति वर्ष उति कल्प भन्ने कथा आउँछ नि, तर कलियुगमा त समयै छोटो छ, जम्मा 100 वर्षको समय बताइएको छ, त्यसमा 10,000को साटो 10 वर्ष मेहनत गरेर भजन भक्ति गर्यो भने पनि त्यो व्यक्ति परमार्थलाई प्राप्त गर्न सक्छ। अनि कलियुगलाई निकाल्दा निक्लिन मानेन, मलाई केही बस्ने ठाउँ दिनु पर्यो प्रभु भन्दा अभ्यर्थिनस्तथा तस्मै स्थानानि कलये ददौ द्यूतं स्त्रियं द्यूतं पानं स्त्रियः शूना यत्रा धर्मश्चतुर्विधः। सुतजी महाराजले भन्नुभयो कलियुगले ठाउँ माग्दाखेरि चारवटा ठाउँ दिनुभयो अरे राजा परीक्षितले। के के दिनुभयो? द्यूतं पानं स्त्रियः सुना। द्यूतं जुवा तास खेल्ने ठाउँ, जहाँ जुवा तास खेल्छन् त्यहाँ गएर बस। कली माने झगडा, कली माने, कली भनेको त काल हो, टाइम हो। जुवा खेल्नेमा के हुन्छ? प्राय झगडा हुन्छ। जुवा खेल्दा सर्वस्व सकेको पनि चाल पाउँदैन। जुवाडेको बाउ मर्यो भने पनि के भन्छ अरे भने, हौ बाउ मर्यो तेरो हातमा अब परिरहेको छ, ए बाँस काट्दै गर न भन्छ अरे।
हेरिरहेको छ यहाँ। अनि बाँस काट्यो हौ, लु हिँड अब चाहिँ, ए बाँध्दै गर न भन्छ अरे फेरि हेरेर नि, लु अब बाँधिसक्यो, लु हिँड हौ अब चाहिँ, यही बाटोले भन्न भन्छ अरे। ज्वाडै भनेको त्यस्तो हुन्छ। जुवामा बसेपछि उसले घर बार परिवार सबै बिर्स्यो, कलियुग भयो कि भएन, दुःख भयो कि भएन, पाप भयो कि भएन। अनि पानम, मदिरा पान, जहाँ मद्यपानहरू गर्छन्, जहाँ मदिरालयहरू छन्, त्यहाँ पनि कलियुग बस भन्ने राजा परीक्षितले। अब मदिरा पिएपछि पनि हुने के हो? पैसाको सत्यानाश, अनि मान इज्जतको सत्यानाश, झगडा, द्वन्द्व, त्यति त हो मदिराले हुने हो। त्यहाँ पनि बस भन्नु हो। अनि अर्को कहाँ बसौँ? स्त्रिय, स्त्री, स्त्री भन्नाले सबै स्त्री होइन, खराब स्त्रीहरूमा चाहिँ कलियुग, किनभने खराब स्त्रीहरूले ब्ल्याकमेल गर्छन्, फसाउँछन् मान्छेलाई, हो कि होइन? त कलियुगमा कानुन पनि स्त्री प्रधान नै बन्छ। महिलाहरू गएर रोइदिए पनि सकियो, पुरुषले त्यहाँ जेसुकै गरोस् कि त्यो केही हुनेवाला छैन, त्यो फस्यो फस्यो डुब्यो, हो कि होइन? खतरनाक छ। स्त्रीहरूलाई कानुन पनि दिइन्छ कलियुगमा, र महिलाहरूले बिगार्न चाह्यो भने सत्यनाश गरिदिन सक्छन्, सपार्न चाह्यो भने पनि उनीहरूले फुत्तै उठाउन पनि सक्छन्। र दुष्ट स्त्रीहरूमा बस भनिदिए कलियुगलाई, जसले झगडा लगाओस्। अनि सुना, सुना भनेको हिंसा। कस्तो हिंसा? पशु पक्षीणाम वधस्थानम, पशु पक्षीहरूलाई काट्ने मार्ने वधशाला हुन्छ नि, गोष्ठान, त्यस्तोमा गएर त बस, हिंसा गर्ने ठाउँमा बस भन्दै। अनि प्रभु मलाई त सबै नराम्रै ठाउँ मात्रै बक्स भयो राजन, केही राम्रो ठाउँ पनि दिनुहोस् भन्दा रजो वैरम च पञ्चमम, रजोगुणी स्थानमा गएर बस भन्दा राजा परीक्षितले धारण गरेको त्यो सुनको मुकुट त्यतिखेर जरासन्धको मुकुट रहेछ, युद्धमा जितेर ल्याएको छ। राजधानीमा कैयौँ मुकुटहरू छन्, फेरि फेरि लाउँछन्। त्यो दिन लगाएको चाहिँ जरासन्धवाला परेछ, त्यो रजोगुण प्रधान रहेछ, बुझ्नु हो। अनि त्यसो भए यो त रजोद्वारा प्राप्त छ, म यहाँ बस्छु भनेर कलियुग बसेपछि राजाको बुद्धि भ्रष्ट भयो र उनी मृग मार्न भनेर जङ्गलमा घुम्दै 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 गए। घुम्दै जाँदा कुनै पशु प्राणी पनि भेटिएन, तिर्खा लाग्यो, भोक लाग्यो। अनि शमीक ऋषिको आश्रम छेउमा पुगे। ऋषि आफ्नो आश्रम अगाडि वृक्षको फेदमा ध्यान गरेर बस्नु भएको थियो। समाधिमा लीन भएको साधकले बाहिर को आयो को गयो चाल पाउँदैन। योगस्थ साधकले जगतसँगको सम्बन्धलाई तोडेको हुन्छ। बोलाए कैयौँ पटक मलाई त्यो पानी देऊ भने ऋषि नउठेपछि राजाको मनमा आयो, म स्वयं देशको राजा आँगनमा आएको छु, मलाई स्वागत सम्मान गर्नुपर्ने, पावडा ओछ्याउनु पर्ने, म आउँदा जुरुक्क उभिएर खडा हुनुपर्ने, यी ऋषि आडम्बरी भए, मेरो तिरस्कार भयो भनेर रिसले घुम्दै गर्दा छेउमा मरेको सर्प रहेछ। उक्त मरेको सर्प ऋषिको गलामा राखिदिए अनि फनफनाएर उनी आफ्नो राजधानीतिर फर्के। त्यो खबर शमीक ऋषिको पुत्र श्रृङ्गीलाई साथीहरूद्वारा प्राप्त भयो, तिम्रा पिताजीलाई राजाले यसो गरे। कृष्ण कन्हैया लाल की। त्यसो भए ती अलिकति बालकै थिए श्रृङ्गी ऋषि, उनले जल ग्रहण गरेर श्राप दिए, जसले मेरो पिताजीलाई यस्तो अपमान गर्यो उसको 7 दिनमा तक्षकद्वारा मृत्यु होस् भनेर श्राप दिएपछि पछि ऋषि पनि बिउजे। अनि ऋषि बिउजिसकेपछि के भयो घटना भनेर बुझ्दा यसरी राजा आएका रहेछन् परीक्षित, अनि मेरो पुत्रले उसलाई श्राप पनि दिइसक्यो भन्ने थाहा पाउँदा ऋषि दुखी हुनुभयो। ऋषि किन दुखी भए भन्दा राजासँग त्यस्तो व्यवहार गर्न हुँदैन, चाहे ऊ झुकिएको हुन सक्छ, उसले नबुझेको हुन सक्छ। ऋषि भनेको त्यो हो, आफ्नो कुभलो गर्ने, आफ्नो अपमान गर्नेलाई पनि उसले के चाहन्छ, भलाइ नै चाहन्छ। त्यसो भए राजालाई भनिदिनु पर्यो कि तिमी 7 दिन मात्रै समय छ, आत्मकल्याणको बाटोमा हिँडिहाल राजन। शमीक ऋषिद्वारा जानकारी हुँदा राजनले भने, प्रभु म के गरौँ त, 7 दिनमा मुक्ति मिल्छ कसरी? मलाई त यो 7 दिनमा मुक्ति मिल्ने उपाय चाहिँ थाहा छैन।
गंगा तटमा ऋषिहरूसँग गएर सोद्धा केही कुरो पत्तो लाग्छ कि? कृष्ण कन्हैया लाल के। अब राजनले चिन्ता व्यक्त गरेर आफ्नो राज्य आफ्नो पुत्र जन्मेजयलाई प्रदान गरेर राजा परीक्षित फेरि मुक्तिको बाटो खोज्दै खोज्दै यात्रामा निस्के। त यो कथाले हामीलाई के सिकायो भने हामीले उपयोग गर्ने सामानहरूको स्रोत पनि राम्रो हुनुपर्छ। हामीले के खान्छौँ, के लाउँछौँ, त्यो कस्तो स्रोतबाट आएको छ। कसैले पाप कर्मबाट आएको छ भने त्यसले पनि हाम्रो बुद्धि बिग्रिन्छ है मनोवैज्ञानिक रूपमा। राजा परीक्षित त पाण्डव वंशका हुन्, बडो धर्मात्मा हुन्, सानैमा भगवानले रक्षा गरेको व्यक्तिको त बुद्धि भ्रष्ट भयो भनेपछि मन जतिसुकै बेला भ्रष्ट हुन सक्छ। ठुल्ठुला महात्माहरू पनि भ्रष्ट भएको हामी सुन्छौँ भने तपाईँ हामी साधारण मनुष्य पाइला पाइलामा हामी डुब्न सक्छौँ कि सक्दैनौँ? पाइला पाइलामा हामी गिर्न सक्छौँ कि सक्दैनौँ? र मनुष्यले जहिल्यै पनि आफ्नो आहार विहार, आफ्नो सङ्गति, आफ्नो व्यवहार, आफ्नो जीवन पद्धतिलाई अत्यन्तै सुव्यवस्थित बनाएर अघि बढ्नुपर्छ भन्ने सन्देश श्री भागवतले यहाँ प्रदान गर्छ। राजा घुम्दै गङ्गाको तटमा गए, ऋषिहरूको समूह बसिरहेको थियो। उक्त ऋषिहरूको समूहमा 16 वर्षको आयु भएका दिगम्बर भेषमा साक्षात् भगवान श्री कृष्ण जस्ता स्वरूप भएका दिव्य तेजोमय युवक व्यक्तित्व शुकदेवजी महाराजको आगमन भयो। शुकदेवजी महाराजको आगमन हुँदा सबै ऋषिहरू उठे, स्वागत गरे र त्यहाँ भएको उच्च आसनमा शुकदेवजी महाराजलाई राखेर सबै ऋषिहरूले प्रणाम गरे र हे राजन, तिम्रो जो समस्या हो, तिम्रो समस्याको समाधानकर्ता साक्षात् शुकदेव मुनि होइबक्सिन्छ, हामी यी विषयमा जान्दैनौँ। कृष्ण कन्हैया लाल के। र शुकदेवजी महाराज कस्तो, जसलाई कसैले बोलाउनु पर्दैन, बोलाउँदा आउने नबोलाउँदा नजाने भन्ने होइन। योगी भनेको स्वच्छन्द हुनु, कसैले बोलाउँदा आउन पनि सक्छ अथवा नबोलाइ आउन पनि सक्छ। उसलाई यति बेर बस्छौँ, उसलाई टाइम दिएकोले हुँदैन, ऊ आफ्नो इच्छाले विचरण गर्छ। कहिले बोल्दा बोल्दै ऊ समाधिमा लीन हुन्छ, कैयौँ घन्टा बोल्दैनन्, मौन बस्छन्। कहिले बोल्दा बोल्दै घन्टौँसम्म पनि बोलिरहन्छन्। त्यस्ता ब्रह्म तेजयुक्त परमहंस शुकदेवजी महाराजको चरणमा प्रणाम गरेर राजा परीक्षितले प्रश्न गरे। प्रश्न के गरे त भन्दा, अब म त मर्दैछु प्रभु, मलाई त्यस्तो श्राप प्राप्त भएको छ। अत पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्येह यत्कार्यं म्रियमाणस्य सर्वथा। हे योगीहरूका पनि गुरु, योगीहरू साधुहरू पनि उठे नि त शुकदेवजी आएपछि। र तपाईँ शुकदेवजी महाराज योगी ज्ञानीहरूको पनि गुरु हुनुहुँदो रहेछ। त्यस कारणले म तपाईँलाई सोध्छु, यो म म्रियमाणको कार्य के हो? मर्दै गरेको व्यक्तिको म्रियमाण भनेको मर्दै गरेको व्यक्ति, त्यसको कार्य के हो? त्यसले के गर्नुपर्छ? यत् श्रोतव्यम अथो जप्यम यत् कर्तव्यम नृभिः प्रभु स्मर्तव्यम भजनीयम वा ब्रूहि यद्वा विपर्ययम। मर्दै गरेको व्यक्तिले प्रभु के सुन्नुपर्छ, के जप्नुपर्छ, कसको भजन गर्नुपर्छ, कुन विधिले अघि बढ्नुपर्छ? त यो प्रश्न राजा परीक्षितको प्रश्न भागवतकारले सबै मुमुक्षु जीवको प्रतिनिधि प्रश्नको रूपमा श्रीमद्भागवतमा प्रस्तुत गर्नुभयो। किनभने 7 दिनमा मर्ने श्राप परीक्षितलाई मिल्यो, जम्मा दिन नै हुन्छ 7 दिन। र तपाईँ हामी मर्ने भनेको शनिबारदेखि आइतबारभित्रमै त हो नि, त्योभन्दा भिन्न अर्को बारमा को को जन्मिन्छ र को मर्छ? र हामी मृत्युकै लाइनमा उभिएकै छौँ। भागवतले के सिकाउँछ भने तिमी संसारमा सानो सानो यात्रा गर्नु पर्यो भने कत्रो तयारी गर्छौ। लु अब बेङ्गलोर जाने भन्यो भनेदेखि अब के के लुगा फाटो यताउति एक महिना अगाडिदेखि लु तीर्थ जाने, नेपाल जाने भने यात्राको तयारी गर्छ कि गर्दैन मनुष्यले? बाटोमा के लाउने, के खाने, के बोक्ने, कति रुपियाँ चाहिन्छ। त यो जीवन मृत्युतर्फ बढिरहेको छ।
यो मनुष्यको जीवन भनेको जन्मेदेखि मृत्यु पर्यन्तको यात्रा हो। र भागवतले के सिकाउँछ? जीवन मंगलमय हुनुपर्छ, मृत्यु उत्सवमय हुनुपर्छ। मर्दाखेरि कुनै खेद दुःख कष्ट बाँकी नरहोस्, आरामले भगवानको नाम जप्दै संसार छोड्न सकियोस्। हिजो माताजीले भन्नुहुन्छ नि, मर्ने बेलामा पनि के भने अरे बुढाले, कस्तो काँक्रो खान्छस् भन्दा फुस्रो काँक्रो खान्छु भन्यो अरे। बा हरियो भन्छ कि पहेँलो भन्छ कि भनेको फुस्रो भयो होला। र संसारमा अब हाम्रा गाउँमा कति मान्छे अहिले धामगमन भइरहेका छन्, मरिरहेका छन्, मलामी जाँदैछौँ। त्यो भनेको त्यो स्कुल हुँदो प्रतिस्पर्धा हुन्छ नि, दौडको प्रतिस्पर्धामा को पहिला रिबनमा पुग्छ अगाडि त्यो फर्स्ट हुन्छ। त्यस्तै यो मृत्युको रिबनमा पुग्दै गरे उनीहरू अगाडि छन्, हामी लाइनमा छौँ। अब पालै पालो पुग्दै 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 जाने त हो, हो कि होइन भन्नुहोस् त? तपाईँको आयु 100 वर्ष हो भने तपाईँ कति वर्ष हुनुभयो त्यति पर्सेन्ट त मृत्यु भइसक्यो। त्यो फाइल सार्दाखेरि मोबाइलमा 10% 20% हुँदै सर्छ नि, 100 हुँदा त सकिगयो नि, सरिगयो नि। हो, त्यस्तै तपाईँको फाइल कति पर्सेन्ट त गइसक्यो त, जति वर्ष भयो त्यति पर्सेन्ट त्यो फर्केर आउनेवाला। अब बिचमा रहेको 1-2 वर्षमा तपाईँ गर्नुहुन्छ के? त्यस कारणले परीक्षितको चाहिँ 7 दिन रहेछ, म त अझै बाँच्छु होला निकै भन्ने सोचेर अल्छी नमान्नु मनुष्यले। 7 दिनको समय हो। र यो प्रश्न सुन्दा प्रश्नको प्रशंसा गर्नुभयो, राजन राम्रो प्रश्न गर्यौ। प्रश्नको प्रशंसा गर्ने परम्परा छ हाम्रो सनातन शास्त्र गुरु परम्परामा। विद्यार्थीले राम्रो प्रश्न गर्यो भने त्यसलाई स्याबास दिने, आशीर्वाद दिने। कृतो लोकहितम नृप, यो प्रश्न कस्तो गर्यो भने तिम्रो प्रश्नको उत्तर दिँदा अरू मान्छेको पनि कल्याण हुन्छ। मलाई दुःख लाग्छ। सुखदेवजी महाराज अब प्रवचन दिन सुरु गर्नुभयो, राम्रो प्रश्न सोध्यौ। मान्छेको समय कसरी व्यतीत भइरहेको छ भने निद्रया ह्रियते नक्तम व्यवायेन च वा वयः दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा। दिन र रात छ, रातको समय सुतेरै बित्छ। निद्रया ह्रियते नक्तम, नक्तम भनेको राति सुत्यो, रात बितिगयो। दिउँसो पैसा कमाउनु पर्यो, कुटुम्ब भरणेन वा, घर परिवार पाल्नु पर्यो। परिवार पाल्नको लागि कि खेती गर्नु पर्यो, कि जागिर खानु पर्यो, कि दोकान खोल्नु पर्यो। कृषि, वाणिज्य र नोकरी, तीनटा विकल्प छ। केही न केहीमा लाग्नु पर्यो। दिन त्यसरी नै बितिरहेको छ। अनि खोइ भजन, भक्ति, ध्यान, तपस्या, खोइ भगवानको स्मरण गर्ने, आउन कथा सुन्न एकछिन बसौँ पर भ्याउँदिनँ कि म यहाँ फुल चाहिँ राखिदिइरहन्छु, धुप बाली राखेर जान्छ। बरु धुप पनि नबाल, पैसा 50 रुपियाँ पनि घाटा गयो, त्यसले चक्लेट चक्लेट खाऊ पऱ्यो। के गर्नु, धुप मात्रै बालेर केही हुँदैन, दुःखै छ, भ्याइ नभ्याइ छ, अलिकति के के दिइराख्छ र हिँडिहाल्छ। नदेऊ भनेको नि भोलिदेखि फेरि कसैले केही नदिइआउला नि। कृष्ण कन्हैया लाल के त त्यो ल्याएर मात्रै हुँदैन भनेको। भन्नुको मतलब के हो, पुराण हुँदैछ, कथा हुँदैछ भने त्यहाँ गएर के के 20-50 रुपियाँ दिने, 1-2 किलो स्याउ सुन्तला, 10वटा धुप पुर्याएर मात्रै हुँदैन। कथा सुन्न समय दिनु। कति थोकलाई समय दिएको छ, नचाहिने नचाहिने कुरामा समय गएको छ, आफ्नो लागि समय खोइ त जीवको। अब सुखदेवजी महाराजले प्रवचन आरम्भ गर्नुभयो। दिन यसरी बित्दैछ, दिन हुन्छ रात हुन्छ, कतिखेर भजन भक्ति गर्ने। त्यस कारणले मनुष्यको परम कर्तव्य हो आफ्नो दिनलाई रुटिन बनाउनुहोस्। कति घन्टा काम गर्ने, कति घन्टा पाठ गर्ने, कति घन्टा भजन गर्ने, सत्सङ्ग गर्ने, अनि व्रत बस्ने जीवनमा। व्रत भनेको व्रतको विधि समय अनुसार फरक पर्छ। पहिला पहिला भोजन नगर्ने, चामल जोगाउने व्रत धेरै बसिन्थ्यो। किन चामलै हुँदैन थियो, चामल खाने दसैँमा कहिलेकाहीँ कसकोमा पाहुना गइयो भने भात खान पाइन्थ्यो, हो कि होइन? अब पुर्खाहरूले भन्थे भात नखाने हप्तामा 3 दिन भनेपछि त निकै चामल बच्यो नि। देशभरि 3 दिन नखाँदा कति चामल बच्यो? अब अहिले मान्छेले पैसा कमाए, खेती गरे, कृषिका नयाँ प्रणालीहरू भए, सागसब्जी पनि पहिला जान्दैन थिए कि थाहा थिएन कि फल्दैन थियो अहिले जस्तो, एउटा एउटा सब्जी हुन्थ्यो। अहिले चाहिँ विभिन्न प्रविधि आयो, जतिसुकै बेला जेसुकै फलिरहन्छ, हो कि होइन भन्नुहोस् त? अनि अहिलेको व्रत बस्ने माने अहिलेको सबैभन्दा ठुलो बिमार भनेको मोबाइल छ। शनिबार मोबाइल नचलाउने भनेर कोही व्रत बस्यो भने के गर्ने त? शनिबार चाहिँ मोबाइल एउटा बट्टामा राखिदियो है, अब छुँदिनँ है, यो व्रतले काम गर्छ। अनि गीता पढ्ने, भागवत सुन्ने, शास्त्र श्रवण गर्ने, मङ्गलबार फेसबुकै नहेर्ने व्रत। अब व्रत बसेको छ, मोबाइल हेरेको छ हेरेको छ, भात चाहिँ खाँदैन, रोटी 50वटा जति खाएर मोबाइल हेरेको छ हेरेको छ हेरेको छ, त्यो के व्रत भन्नु? त्यस्तोलाई व्रत भनिँदैन, हो कि होइन भन्नुहोस् है? भात नखायो अनि तरुल उसिनी राखेर यति यति खाएर आज मेरो व्रत छ, काम पनि लाउनु भएन, व्रत छ भनेको मोबाइल पक्रियो हेरेको हेरेको बिग्रियो जीव। त्यस कारणले गर्दा केटाकेटी र बुढाबुढी धेरै बिग्रिएका छन् अहिले मोबाइलले। केटाकेटी गेम खेलेर बुढाबुढी चलाउन नआएर जेसुकै आउँछ, जहाँसुकै थिच्दिएको छ, जेसुकै पोस्ट हानिदिएको छ। अब अहिले यो एआईले खराब खराब भिडियोहरू पठाइरहेछ मान्छे बिगार्नको लागि। एउटा भिडियो छोइदियो भने त्यस्तो 20वटा पठाइदिइहाल्छ उसले, यसले यस्तो हेर्दो रहेछ भन्ने उसले आफै थाहा पाउँछ मेसिनले। अनि केटाकेटी र बुढाबुढी खतरामा छन् अहिले, हो कि होइन? लु भन्नु तपाईँहरू। आउँदैन चलाउन, सेटिङ मिलाउन आउँदैन, त्यसलाई ब्लक गर्न आउँदैन, हो नोटिफिकेसनहरूलाई अफ गर्न आउँदैन, कुरो बिग्रियो कि बिग्रेन? व्रत बस्नु। बुढाबुढीले 50 कटेकाले एन्ड्रोइड मोबाइल नचलाउनु मुक्तिका लागि। फोन उठाउने मात्रै मोबाइल चलाउनु, टिभी हेर्नु, बुझ्नुभयो नि? घरमा कोही 50 कटेका छन् भने तपाईँहरूले मोबाइल नकिनिदिनु उहाँहरूलाई, ठुलो मोबाइल। रिसाउला नि मसँग फेरि धेरै, कृष्ण कन्हैया लाल कि त्यसले तपाईँहरूलाई, त्यो तपाईँहरूको लागि हुँदै होइन। के छ बा भन्नको हजुर भन्नलाई एउटा सानो मोबाइल 800-10 सौमा आउँछ, त्यो राख्नु। कि गलत बोलेँ मैले भन्नु है? बिगार्यो। र यसरी समय बित्दैछ। अनि हे राजन, अन्तःकालमा पनि मलाई भगवानलाई सम्झेको हुनुपर्छ। अनि त्यो जीवनको, अनि त्यो मनुष्यको जीवन के हुन्छ? कल्याणमय बन्छ। अन्तकाले च मामेव स्मरन् मुक्त्वा कलेवरं यप्रयाति च मद्भावं याति नास्त्यत्र संशय। अन्तकालमा भगवानलाई सम्झेर देह छोड्न सक्यो भने मात्रै मृत्यु मङ्गलमय बन्छ। अगाडि यो सृष्टि कसरी बन्यो यस्तो जन्म मरणको भन्दा सृष्टिक्रमको वर्णन गर्नुभयो शुकदेवजी महाराजले। जब यो अघि माताजीले पनि भन्नुभयो, विषय त्यही हो जुन साकार जगत थिएन, निराकार जगत पनि थिएन, त्यतिखेर शुद्ध साकार परमात्माको सच्चिदानन्द स्वरूप थियो। सच्चिदानन्दको सतबाट अक्षर ब्रह्म, अक्षर ब्रह्मको सपनामा हिरण्यगर्भ, अक्षरस्यापि स्वप्नस्य रूपम नारायणम स्मृतम। अक्षर ब्रह्मको स्वप्नमा हिरण्यगर्भ, हिरण्यगर्भले एकोहम बहुश्याम भन्दा इच्छाशक्ति, मोहतत्व, सङ्कर्षण आदिको विस्तार हुँदै ब्रह्मा विष्णु महेश 14 लोक ब्रह्माण्ड उत्पत्ति भयो राजन। र यो 14 लोक ब्रह्माण्डमा मनुष्यहरू 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, पञ्चतन्मात्रा अनि अहंकार, यी चिजहरूको दास भए। इन्द्रियले जे देख्यो त्यतै हिँडेको छ, विषय वासनाको पछि लागेको छ र यो सत्व रज तम त्रिगुणद्वारा गुम्फित, त्रिगुणद्वारा गुम्फित भनेको संसारमा जेमा पनि त्रिगुण फिट गरेको छ। जेलाई छोयो कुनै न कुनै गुणको असर हुन्छ, जे सुन्यो गुणको असर हुन्छ, जे हेर्यो गुणको असर हुन्छ, जे खायो गुणको असर हुन्छ, जे छोयो गुणको असर हुन्छ। 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रियद्वारा नै जीवले गुण ग्रहण गर्छ र गुण ग्रहण गर्नाले आफ्नो मूल स्वरूपलाई बिर्सेको छ। म को हुँ भन्ने मेरो मूल स्थितिलाई, आफ्नो ब्राह्मी स्वरूपलाई जीवले बिर्सेको कारणले दुखी छ। त्यसो भए त्यसलाई सम्झिन के गर्नुपर्छ? सुखदेवजी महाराजले ध्यान विधि बताउनु भयो। ध्यान गर्नुपर्छ। के गर्नुपर्छ? ध्यान गर्नुपर्छ। कसरी? जितासनो जित श्वासो जितेन्द्रिय। आसनलाई जित्नुपर्छ, श्वासलाई जित्नुपर्छ, इन्द्रियहरूलाई निग्रह गर्नुपर्छ, सिधा बस्न सक्नु पर्यो ध्यान गर्नको लागि। आहार संयमित हुनु पर्यो। रिताहार, हिताहार, मिताहार भनेको छ। सही आहार, सात्विक आहार, स्वास्थ्यलाई राम्रो गर्ने किसिमको, हानि नगर्ने किसिमको, अनि थोरै अल्पाहार गर्ने र इन्द्रियहरूलाई निग्रह गर्ने। मैले कुनै चिज हेरेँ भने यो मैले हेरेको कुरो मलाई चाहिएको छ कि छैन, जरुरत छ कि छैन, सोध्ने आफूले आफूलाई। सब्जी किन्न गएको कुर्ता सुरुवाल किनेर आउँछन् कि आउँदैनन् मान्छे? किन्न त सब्जी किन्न गएको थियो, के भएर कुर्ता सुरुवाल ल्यायो? इन्द्रिय निग्रह नभएकोले गर्दा। आँप किन्न गएको एक बोरा जति तरुल पो लिएर आउँदै रहेछ, जिह्वाको नियन्त्रण भएन। त नचाहिएको कुरो सङ्ग्रह गरेको छ र ध्यान गरेर जीवले के गर्नुपर्छ? स्वयंलाई हेर्नुपर्छ, मलाई के चाहिएको हो के होइन। आफ्ना इन्द्रियहरू विषयमा जान्छन्, कान के सुन्न खोज्छ, आँखाले के हेर्न खोज्छ, जिब्रोले कस्तो स्वाद चाहन्छ, छालाले कस्तो स्पर्श चाहन्छ, यी सम्पूर्ण इन्द्रियको विषयलाई हेर्ने। आँखा बन्द गरेर विचार गरेपछि अनेक मनमा भावनाहरू उत्पन्न हुन्छन् र ती भावना प्रत्येक विचारलाई नजिकबाट साधकले जब हेर्दै जान्छ, त्यसलाई हेरेपछि त्यो हराउँछ। अभ्यास गर्नुहोला हजुरहरूले। एउटा विचार आउँछ, त्यो विचारलाई हेर्नुहोस्, हराउँछ, फेरि आउँछ, हराउँछ। यो क्रम कैयौँ पटक चलिरहेपछि मन के हुन्छ? विचार शून्य हुन्छ। अनि विचार शून्य भइसकेपछि एकमात्र परमात्माको नाम, किनभने मन कर्म नगरी एकछिन पनि बस्न सक्दैन, केही न केही उसले गर्नै पर्छ, सोच्नै पर्छ। र त्यो मनमा जुन विचारको प्रवाह चलिरहेको छ, त्यो विचारको प्रवाहमा अब कृष्ण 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 हाल्नुहोस्, राधा कृष्ण राधे श्यामा, भगवानको नाम त्यो मनमा अब राखिदिएर तपाईँले ध्यान गर्न सक्नुहुन्छ। र ध्यानको विधिलाई बढाउँदै गयो र त्यो ध्यान ज्ञान हुँदै हुँदै भगवानको भक्तिमा गयो भनेदेखि त्यो जीवको सद्यो मुक्ति हुन्छ। त्यसपछि सुखदेवजी महाराजले बताउनुभयो सद्यो मुक्ति र क्रममुक्तिको व्याख्यान द्वितीय स्कन्धको मुख्य विषय छ। क्रममुक्ति भनेको कस्तो भन्दा क्रमैसँगले कल्याण हुँदै जानु। स्वर्ग देवी देवताको उपासना गर्यो, देवोपासनाद्वारा अलिकति बुद्धि विकास, पहिला भूत उपासना गर्छ, भूतद्वारा पितृको वर प्राप्ति भयो, पितृ उपासनाद्वारा देव उपासनामा बुद्धि गयो, देव उपासनाद्वारा ईश्वर उपासनामा गयो, ईश्वर उपासनाद्वारा निराकार उपासनामा गयो, निराकारबाट महाप्रकृतिमा उपासना गर्न थाल्यो, महाप्रकृतिबाट त्यो परब्रह्म परमात्माको ज्ञान उसलाई यो क्रमिक श्रृङ्खला हो। र संसारका सकाम कर्महरू गर्नाले क्रममुक्तिको बाटो अघि बढ्छ। क्रममुक्तिको बाटोलाई शास्त्रले पिपिलिका मार्ग भनेको छ। त्यो बाटो हिँड्दा जतिसुकै बेला एक्सिडेन्ट हुन सक्छ, दुर्घटना हुन सक्छ, तल झर्न सक्छ। कमिला एउटा भित्ताबाट यसो हिँड्दैछ भने एउटा सानो डल्लामा चिप्लेर पनि फेरि खस्दै खस्दैन। पिपिलिका भनेको कमिला, कमिला जाँदैछ, त्यो सानो एउटा पानी अलिकति आयो भने पनि कमिलाको बाटो रोकियो, रोक्यो नि। मान्छे जाँदैछ, ऊ टिस्टाले बाटो पक्कै भत्काइदियो भने भुइँबाट जाँदा अड्क्यो कि अड्केन? हो। त भक्तिको बाटोमा लाग्नुपर्छ राजन। भक्तिको बाटो भनेको विहङ्गम मार्ग। विहङ्गम भनेको आकाश। आकाशबाट तपाईँ हेलिकप्टरमा जाँदै हुनुहुन्छ भने भुनी भत्के पनि, बाढी आए पनि, भुइँचालै गए पनि तपाईँको यात्रा रोकिन्छ? उडिरहन्छ। चरा जस्तो बाटो, चरा उडेको बाटो विहङ्गम मार्ग हो, कमिला हिँडेको बाटो पिपिलिका मार्ग हो। र हे राजन, संसारमा विषय वासनाको इच्छा कामना पूर्ति गर्न बाह्रै पछि महिनै पछि अनेक देवी देवताको पूजा पाठ, कुल देवी देउराली भाग्दै हिँड्ने बाटाहरू भनेका यो पिपिलिका मार्ग हो, कमिला हिँड्ने जस्तो बाटो हो। यहाँ कसैको चित्त बुझाएर कुनै देवी देवतालाई सन्तुष्टि गरेर यसपालि केतुलाई ज्योतिष हेराएको साह्रै गाईले पनि दुध दिएन, लात्तले हान्यो, छोरोले पनि भनेको टेर्न छोड्यो, ज्योतिषी भएकोमा गएको के भनिदियो, ए अलिकति तपाईँको राहु केतु खराब भएछ, पाठसाठ लाउनुपर्छ, एउटा यज्ञ गर्नुपर्छ भन्ने भयो। त्यो केतुलाई यसपालि पाठ गराएर फकाएको, आगो फेरि अर्को बिग्रिरहेको हुन्छ। कुनै ग्रह कहिल्यै खुसी भएर हुँदैनन्। यो संसारको चक्र हो। यो के हो? चक्र हो। र चक्रबाट बाहिर निक्लिनको लागि भुइँमा झगडा छ, भुइँमा आन्दोलन चलिरहेको छ, भुइँमा बाढी आइरहेको छ भने आकाशको बाटो प्रयोग गर्नुपर्छ। र आकाशको बाटो भनेको भगवानको भक्ति। जे गर्नुहुन्छ श्री कृष्ण शरणम मम, हे भगवान तपाईँ हुनुहुन्छ, मेरो ग्रह बिग्रियोस् कि देवी देवता बिग्रिउन् कि जे चाहियो कि नचाहियो कि, एक ब्रह्म, एक परमात्मा, एक भगवानको उपासना गरेर एक परमात्माको अंश म जीव हुँ, म छु, भगवान हुनुहुन्छ। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाण सम्मुखो भूत्वा प्रसीद परमेश्वर। मेरो यो जीवात्मा, म जीवको मेरो अस्तित्व नै भगवानको हो भनेर जुन साधकले हे राजन आफ्नो समर्पण भगवानमा गर्छ, त्यो विहङ्गम बाटो हिँड्छ। र सक्छन् यसरी सबैले विभिन्न फलको विभिन्न वस्तुको कामना गर्ने मान्छे संसारमा छ। कसैलाई धन चाहिएको छ, कसैलाई रूप चाहिएको छ, कसैलाई सत्ता चाहिएको छ। यी चाहना अनुसारका फल दिने देवताहरू छन्। सकाम कर्ममा रूप चाहनेले गन्धर्वहरूको पूजा गरून्, धन चाहनेले लक्ष्मीको, विद्या चाहनेले शिवको, सरस्वतीको पूजा गरून्, धनधान्य चाहनेले कुबेरको, बल चाहनेले वायुको, यसरी चाहना अनुसारका देवता कति छन्। त मनुष्यलाई एक थोक चाहिएको छैन। अनि मोक्ष चाहनेले चाहिँ के गर्नुपर्छ त भन्दा शुकदेवजी महाराजले भन्नुभयो, अकामो सर्वकामो वा मोक्षकाम उदारधीः तीव्रेण भक्ति योगेन यजेत पुरुष परम। अकाम, जसले केही चाहँदैन, किनभने ज्ञानी व्यक्तिले बुझ्यो संसारमा जे चाहे पनि त्यो स्थायी छैन। जे चाहनु, जे मिल्छ त्यो सकिन्छ, जो उत्पन्न भयो त्यो विनाश हुन्छ। सनातन धर्मको केन्द्र यो हो। र सनातन धर्मले के बताउँछ भने जो अविनाशी छ त्यसको इच्छा गर, जो सबसे उत्कृष्ट छ। छान्दोग्य उपनिषदमा ऋषि संवादमा आउँदछ, यो वै भूमा तत्सुखम नाल्पे सुखमस्ति। जो भूमा हो, भूमाको अर्थ हुन्छ बृहत, विशाल, ठुलो, व्यापक, त्यसमा सुख छ। न च अल्पे सुखम अस्ति, अल्पमा थोरैमा सुख छैन। थोरै के हो? संसारका हामीले देखेका वस्तु पदार्थहरू अल्प हुन्, त्यहाँ सुख हुँदैन। व्यापक के हो? ब्रह्म हो। व्यापक के हो? ब्रह्म हो। त्यो ब्रह्ममा मात्र सुख छ, त्यो ब्रह्म ज्ञानमा, आत्मज्ञानमा मात्रै सुख छ। हामी सानातिना कुरामा खुसी हुन्छौँ, जुन खुसी स्थायी हुन सक्दैन। सानातिना कुरालाई पाउनको लागि हामी 10 वर्ष 20 वर्ष लगाउँछौँ। एउटा घर बनाउनको लागि मान्छेले 20 वर्ष काम गर्छ, त्यो घरमा 10 वर्ष नबसी मर्छ। हो, अलिकति पैसा कमाउनलाई मान्छेले 20 वर्ष मेहनत गर्छ। जब त्यो पैसा खाने बेला हुन्छ, शरीरमा रोग लाग्छ, डाक्टरले यो नखा ऊ नखा ऊ नखा भनेर लिस्ट बनाइदिन्छ, उसिनेको इस्कुस चाहिँ खानुहुन्छ भनिदिन्छ। अब पैसा पनि छ, गाडी पनि छ, खानु केही हुँदैन। केही काम थियो त त्यो मनुष्यले यत्रो वर्ष मेहनत गरेर बरु भजन गरेको भए, शास्त्र पढेको भए भगवान प्राप्ति भइसक्थ्यो। त्यस कारणले गर्दा सनातन धर्मले के सिकाउँछ भन्दा जो व्यापक हो राजन, मनुष्यले त्यसको लागि समय लगाउनुपर्छ र भगवान प्राप्तिको लागि पो समय खर्चिनुपर्छ त भनेर द्वितीय स्कन्धमा सर्वकाम अनि मोक्षकाम, जो मोक्ष चाहनेवाला छ त्यो व्यक्तिले तीव्रेण भक्ति योगेन, यजेत पुरुष परम, त्यसले परम पुरुष परमात्मा सच्चिदानन्द श्री कृष्णको भजन गरोस्। भगवानको भजन गर्दाखेरि मुक्ति हुन्छ, देवी देवताको भजन गर्दा सांसारिक फल प्राप्ति हुन्छ। ध्यान दिनुहोला। कृष्ण कन्हैया लाल के र देवी देवता र परब्रह्म परमात्माको फरक जान्नुपर्छ मनुष्यले। सुखदेवले परीक्षितलाई कथा सुनाउन लाग्दा देवता कलश लिएर आए भनेर हिजो हामीले सुन्यौँ नि। त देवता भनेको सृष्टिका तपाईँ हामी जस्तै सृष्टि हुन्। मनुष्य, यक्ष, गन्धर्व, किन्नर, देवता, दानव, यो के हो? सृष्टिकै एउटा प्रजाति विशेष हो, यो कुनै तत्त्व होइन। देवता पनि धरतीमा जन्मिएर भगवानको भजन भक्ति गर्न चाहन्छन्, तर उनीहरूलाई अलिकति त्यहाँ कर्फ्यू छ, पाउँदैनन्, मिल्दैन, उनीहरूले आफ्नो ड्युटी गर्नुपर्छ। तर मान्छेले परमात्माको भजन भक्ति गरेर आफूलाई मुक्त गराउन सक्छ, त्यो छुट मनुष्यमा छ। र ज्ञानीहरू भन्छन् देवताहरू पनि मनुष्य हुन चाहन्छन्, त्यस कारणले र मनुष्य भएर धनको लोभमा, मानको लोभमा, सांसारिक सुख सत्ताको लोभमा पर्नु हुँदैन, नासिने विनाशील वस्तुको भजन गर्नु हुँदैन राजन भनेर सुखदेवजी महाराजले परीक्षितलाई जगतको नश्वरता, सृष्टि विषयक सद्यो मुक्ति, क्रममुक्तिको व्याख्यानद्वारा वैराग्यको उपदेश गर्नुभयो। यी कुरा श्रवण गर्नाले राजा परीक्षितले बोध गरे, वास्तवमै जगतमा पाइएको केही पनि रहेन रहेछ। म यत्रो देशको राजा भएँ, म फलानु ठाउँमा अध्यक्ष छु, मैले यत्रो मठ बनाएँ भन्दा जम्मा बढेको भनेको मेरो झमेला हो, झन्झट हो। अनेक फोनहरू आउँछ, अनेक मान्छेले सोध्छन्, शान्ति छैन। फोन अफ गरेर बस्दाखेरि अलिक शान्ति हुन्छ बल्ल, हो कि होइन? त पाइएको केही रहेन रहेछ, पुगेको कहीँ पनि छैन, जी भुइँको भुइँमै छ। त्यस कारणले गर्दा एकान्तमा रहेर भगवानको भजन गर्नुपर्दछ। अगाडि सृष्टि उत्पत्तिको क्रममा, सृष्टि विस्तारको क्रममा भगवान ब्रह्माजीले सङ्कल्प गरेर ध्यान गर्ने क्रममा चतुश्लोकी भागवतको ज्ञान प्राप्त गरेको कथा आउँदछ। यो श्रीमद् भागवतको सार हो चतुश्लोकी भागवत। अहमेव शमेवाग्रे नान्यत् यत् सदसत् परम पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहम्। भगवान प्रकट भएर ब्रह्माजीलाई भन्नुहुन्छ, सृष्टिको आदि मध्य र अन्त्यमा म मात्रै छु, त्यो जान मूलको रूपमा। मेरो इच्छाले सृष्टि बन्यो खेलका लागि, खेल सकिएपछि सृष्टिको लय हुन्छ। पश्चात अहम, पछि पनि मै रहन्छु। यो अवशिष्यते जो बच्छ त्यो पनि मै हुँ र म भन्दा अर्को केही पनि छैन। मेरै कारणले, भगवानकै मायाले संसारमा अनेक देवी देवताहरू, विभूतिहरू भाषित भएका हुन्। भाषित हुनुको अर्थ के हो? त्यस्तो लाग्नु, भ्रम हुनु। भ्रम हुनु भनेको कस्तो भन्दा छैन तर छ जस्तो। एउटा सानो दृष्टान्त कथा बताउँछन् वेदान्तमा आचार्यहरू। एउटा धोबीले गदामा लुगा राखेर धुन जाँदो रहेछ। गदामा लुगा राखेर धुन गयो अनि खोला छेउमा पुगेपछि गदालाई डोरीले बाँधेर एउटा ठाउँमा बाँध्दो रहेछ। अनि गदा म बाँधिदिएको छु भन्छ, उभिरहन्छ। लुगा धोइसक्यो, फेरि गदा माथि राख्यो, लिएर आयो। यस्तै क्रममा एक दिन डोरी लान बिर्सेछ उसले। अनि गदाबाट लुगा झिक्यो, डोरी छैन। अब आफू लुगा धुन जाउँ भने गदा हिँड्दिएला, यहाँ उभिरहँ भने लुगा कसले धुने? अप्ठ्यारोमा पर्यो धोबी। अनि एकजना महात्मा त्यही बाटो हिँड्दै हिँड्दो रहेछ, के हो भनेर सोद्धा, प्रभु आज मैले डोरी ल्याउन बिर्सेछु, म अप्ठ्यारोमा परे, के गरौँ भन्दा, लाटा यो गदा हो, तसँग डोरी छैन? छैन। डोरी नभए पनि हिजो डोरी हुँदा जसरी बाँध्थिस् त्यसरी नै बाँध भनेछन्। अनि उसले लुगा यतापट्टि राख्यो अनि यसो गएर गलामा गयो, यसो घुमायो, ल्यायो, किलोमा यसो राखे जस्तो अभिनय गर्यो, धोबी धुन गयो। गदाले सम्झ्यो हिजो पनि यसरी नै बाँध्थ्यो, म बाँधिदिएँ भन, उभिरह्यो गदा। लुगा धोएर आउँदाखेरि गदा उभिरहेकै छ। अनि गदामाथि लुगा राखेर गदालाई हिँड भन्छ, गदा हिँड्दैन। फेरि हिँड भन्छ, गदा हिँड्दै हिँड्दैन। थुप्रो बेर भयो, फेरि ती सन्त घुम्दै आउँदै रहेछन्। अनि के भयो, यी छौ त?
गधा हिँडेन प्रभु, डोरी खोलिस् अनि बाँधेकै छैन प्रभु, कसरी डोरी खोल्नु? लाटा बाँधेको छस् नि अघि, त खोले जस्तो गर, अब खोले जस्तो गरेर फेरि लो हिँड भन्दा गधा हिँडेछ। कृष्ण कन्हैया लाल के हो, त्यो गधा जस्तै हो जीवको अवस्था भनेको। ऊ बाँधिएको छैन, खुल्लै छ, तर उसलाई लाग्छ कि संसारमा बाँधिए, मलाई मान्छेले हेपे, मलाई दिएनन्, म पछि परेँ। यी सबै मान्यताहरू गधा बुद्धिमा हुने हो। बुझ्नुभयो नि? ऊ बाँधिएको छैन, उसलाई हेपेको छैन कसैले, ऊ त सच्चिदानन्द हो। तर के भयो, गधा केमा छ? भ्रममा छ। ऊ भ्रमद्वारा बन्धनमा छ। त गर्नुपर्छ के? यो भ्रमको निवृत्ति। र सद्गुरुले गर्ने, ज्ञानले गर्ने नै के हो? म त जीव हुँ, दुःख पाएँ, संसारमा रोइरहेको छु भन्दा सद्गुरुले भन्नुभयो तिमी परमात्माको अंश हौ, भ्रमबाट बिउजेर हेर त। तिमी यहाँ एक धुर दुई धुर, एक एकड दुई एकडमा घर किन्ने, गाडी किन्ने भनेर टेन्सन लिन्छौ, तिम्रो घर परमधाममा उहाँ हिरै हिराको छ। कृष्ण कन्हैया लाल के, तिम्रो घर जमिन कति छ कति छ, तिम्रा गाडी होइनन् यस्तो ठाउँ ठाउँमा बिग्रिने, स्वचालित विमानहरू छन् तिमीसँग। तिमीले त्यो आफ्नो अस्तित्वलाई सम्झ। हे जीव जिन करो यासो नेहडा, तिमी यो प्रपञ्चसँग ममत्व सम्झेर म यी बाँधिएँ, म कमजोर भएँ, म निर्बल भएँ भन्ने मानेर नबस। तिमीले जाग्नुपर्छ राजन। र तिमीलाई पनि वस्तुतः श्राप लागेको होइन, यो मान्यता हो। मनकै कारणले गर्दा मनुष्य बन्धनमा छ। मनको कारणले गर्दा नै केमा छ? बन्धनमा छ। तदा बन्धो यदा चित्तम किञ्चित वाञ्छति शोचति, अष्टावक्र मुनि भन्नुहुन्छ। त्यतिखेर बन्धन हुन्छ जब मनले केही सोच्छ, केही चाहन्छ, बन्धन भयो। तदा मुक्तो यदा चित्तम न शोचति न काङ्क्षति, जब केही सोच्दैन, केही आकांक्षा राख्दैन, मुक्तै छ, बन्धन भएकै छैन। केही सोच्छ, केही चाहन्छ, लोभ गर्छ, बन्धन भइगयो। र बन्धन हुनु र नहुनुको बीचमा के छ? अज्ञान छ। अज्ञानलाई हटाएपछि, भ्रम टुटेपछि जीव के हुन्छ? स्वरूपमा उपस्थित हुन्छ। र द्वितीय स्कन्धको कथामा यहाँसम्म व्याख्यान भइसकेपछि भागवतका 10 लक्षणहरू बताइन्छ। र तृतीय स्कन्धको आरम्भमा विदुर र मैत्रेय ऋषिको दिव्य संवादबाट तृतीय स्कन्ध प्रारम्भ हुन्छ। तृतीय स्कन्धको प्रारम्भ उद्धव र महात्मा विदुरको भेट भएको प्रसङ्गबाट सुरु हुन्छ। द्वितीय स्कन्धको अन्त्यमा सुतजी समक्ष शौनकादि ऋषिहरूले प्रश्न गरे, प्रभु मैत्रेय ऋषि र विदुरको भेट कसरी भयो र कस्ता दिव्य संवाद भए? त यही प्रश्न, यही जिज्ञासा परीक्षितको पनि रहेको कारणले गर्दा तृतीय स्कन्धको प्रारम्भमा शुकदेवजीले कथा आरम्भ गर्नुभयो। परीक्षित, त्यो बेलाको कुरो हो कि महाभारतको युद्ध प्रारम्भ हुनु पूर्व पाण्डवहरूले जब विभिन्न किसिमका छल प्रपञ्चहरू गरिरहेका थिए, पाण्डवहरूलाई 5 गाउँ पनि नदिनको लागि अनेक प्रपञ्च गरेर पाण्डवहरूलाई नै मार्दिन पाएदेखि हामी तटस्थ हुन्थ्यौँ भनेर दुर्योधनले विचार गरिरहेको बेला विदुर मन्त्री हुनुहुन्थ्यो धृतराष्ट्रको। विदुर भगवत भक्त हुनुहुन्थ्यो। भगवान स्वयं दूत भएर आउँदा पनि शान्ति सम्झौता गराउन खोज्दा पनि मानेनन्। विदुरले धृतराष्ट्रलाई सम्झाए, तपाईँको घरमा यो जुन पुत्र उत्पन्न भएको छ दुर्योधन, यो स्वयं काल रूपमा प्रकट भएको छ महाराज, यसले नष्ट गर्छ। यसको तृष्णा कालरूपी सर्पको जस्तो यसको तृष्णा छ, यसको इच्छाले, यसको कामनाले तपाईँको कुलको नाश हुन्छ। पाण्डवहरूलाई आफ्नो भागको हामीले दिनुपर्छ, यो राजनीति पनि हो। तपाईँ पुत्र मोहमा परेर अन्धो हुनुभएको छ। आफ्ना छोराले गरेको गल्ती पुत्र मोहमा परेको व्यक्तिले देख्दैन। आफ्ना छोराछोरीले जेसुकै बिगारे भने पनि के भयो त त्यति हुँदा भनेर उल्टै बाबुआमा के गर्छन्, झगडा गर्छन्। म तिर्दिन्छु बरु भन्दै उसलाई दण्ड सजाय दिनु साटो झगडा गर्छन्। त विदुरजीले विदुर नीतिको माध्यमले सम्झाउनु भयो। विदुर नीति भन्ने पुस्तक छुट्टै छ, हजुरहरूले किनेर पढ्नु होला त्यो ग्रन्थ। अनेक नीतिहरूद्वारा सम्झाए। सम्झाउँदै गर्दा दुर्योधनले चाल पाए, मेरै घरमा बसेर, मेरै राज्यमा रहेर, मेरै बाउसँग मेरै विरुद्धमा कुरा गर्ने, यो मेरो काका नभएको भए म अहिले यी सकिदिन्थेँ, यस्ताले किन बस्नु यहाँ भनेर अत्यन्तै अपमानजनक शब्दहरू विदुरजीसँग उनले गरेपछि, दुर्योधनले राखेपछि विदुरजी विरक्त भएर राजीनामा लेखेर त्यहाँबाट प्रस्थान गर्नुभयो। किनभने विदुरजी भगवत भक्त हुनुहुन्छ, भक्त त्यहाँ रहुन्जेल तिनीहरूको अन्त्य हुन सक्दैन। हामीले त्रेतायुगको पनि कथा हेर्दा रामायणमा विभीषण रहुन्जेल लङ्कामा अनिष्ट भएन। विभीषण जब लङ्का छोडेर रामको शिविरमा आए अनि त्यहाँबाट रावणको अन्त्य आरम्भ भयो। त भगवानकै माया होला पक्कै पनि, म यस्ता दुष्टहरूसँग बस्दिनँ भनेर विदुरजी तीर्थाटनको लागि निक्लिनुभयो। भारतवर्षका विभिन्न तीर्थहरू कावेरी, सिन्धु, गोदावरी, सरस्वती आदि तीर्थहरू भ्रमण गर्दै गर्दै विभिन्न साधु सन्त महापुरुषहरूसँग शास्त्राध्ययन गर्दै ध्यान अभ्यास साधना गर्दै गर्दै प्रभास क्षेत्रमा उद्धवजीसँग भेट हुन पुग्यो। उद्धवजी भगवान कृष्णका अनन्य मित्र हुनुहुन्छ र हे उद्धवजी, मलाई तपाईँले केही ज्ञान दिनुहोस्, भगवत धर्मको उपदेश गर्नुहोस् भनेर प्रार्थना गर्दा उद्धवजीले भन्नुभयो, हे विदुरजी, तपाईँ कति भाग्यमानी हुनुहुन्छ, मैले यो ज्ञान तपाईँलाई सुनाउन मिल्दैन। जब भगवानले भागवत धर्मको उपदेश म र मैत्रेय ऋषिलाई गर्नुभयो त्यतिखेर भगवानले तपाईँलाई सम्झिनुभयो र जब उद्धवसँग विदुरसँग भेट हुन्छ, हे मैत्रेय ऋषि, तपाईँले यो ज्ञान विदुरलाई सम्झाउनु होला। कृष्ण कन्हैया लाल के। र तपाईँ कस्तो भने भगवानले पनि सम्झेको पात्र हो र तपाईँ शीघ्रातिशीघ्र मैत्रेय ऋषिलाई भेट गर्नुहोस्। विदुरजी फेरि अगाडि यात्रा बढाउनु भयो। मैत्रेय ऋषिको आश्रममा गएर प्रणाम गर्नुभयो। मैत्रेय ऋषिले स्वागत गर्नुभयो अनि हे विदुरजी, तपाईँ त साक्षात धर्मराज हुनुहुन्छ, तपाईँ तत्त्ववेत्ता हुनुहुन्छ, तपाईँ ज्ञानी हुनुहुन्छ, तपाईँ ऋषिको श्रापद्वारा यसरी दासी पुत्रको रूपमा अहिले प्रकट हुनुभयो। भगवानले पनि सम्झेको तपाईँ भागवत पात्र हुनुहुन्छ, के छ तपाईँको कुरो भनेर सोद्धा लोकहितको लागि विदुरजीले प्रश्न गरे, सुखाय कर्माणि करोति लोको न तै सुखं वान्यदुपारमं वा विन्देत भूयस्ततैव दुःखं यदत्र युक्तं भगवान वदेन्न। विदुरजीले प्रश्न गर्नुभयो, प्रभु, सबै मान्छे सुखका लागि भनेर काम गर्छन्, कसैले दुःख पाउँछु भनेर काम गर्छ, सुखका लागि कर्म गर्छन्, तर हुन्छ उनीहरूलाई दुःख। त्यो कर्मले कोही पनि सुखी भएको फेरि म देख्दिनँ। मैले हाम्रै हस्तिनापुरमा पनि हेरेँ, धेरै राजा महाराजा हेरेँ, धेरै योद्धाहरू हेरेँ, धेरै सेठहरू हेरेँ, तर सुखका लागि कर्म गर्ने जीव किन दुःख नै प्राप्त गर्छ भनेर प्रश्न गर्दाखेरि मैत्रेय ऋषिले भन्नुभयो, राजन, जीवले उल्टो कर्म गर्छ। सुखको लागि कर्म गर्नको लागि महापुरुषहरूसँग सल्लाह गरेर भगवानको भजन भक्ति सत्य सेवा सत्सङ्गको बाटो हिँड्नु पर्थ्यो, तर ऊ सांसारिक कर्म गरेर म सुखी हुन्छु कि भन्ने अभिलाषा राख्छ। र यो कस्तो अभिलाषा हो भने बालुवा पिसेर म तेल निकाल्छु भनेर कसैले मान्यो, ढुङ्गा फुटाएर ढुङ्गाभित्रबाट म रस खोज्छु भनेर कसैले खोज्यो भने त्यसले मिल्ला कहिले पाउला? त्यस्तै प्रकारले सांसारिक मनुष्यहरू, संसारिक मनुष्यहरू संसारको विषय वासनामा सुख खोज्छन्, राज्यमा सुख खोज्छन्, शक्तिमा सुख खोज्छन्, जुन त्यहाँ पटक्कै छैन। जति संसार बढ्यो त्यति रजोगुण र तमोगुण बढ्यो। संसार बढ्नु, धन बढ्नु माने के बढ्नु हो? रजोवृद्धि हुनु हो। रजोवृद्धि हुँदा के वृद्धि हुन्छ? ईर्ष्या वृद्धि हुन्छ, द्वेष वृद्धि हुन्छ, अहंकार वृद्धि हुन्छ। गुणले त आफ्नो काम गरिरहेको छ नि त, र त्यो गुणको चक्रमा जीव पर्छ र उसले सत्सङ्गको, सेवाको, भक्तिको बाटोमा हिँड्दैन। त्यस कारणले जीव दुःखमा छ। उपदेश गर्नुभयो, आनन्द आउँदै गयो। अनि अगाडि सृष्टिक्रमको वर्णन गर्नुभयो कि यो यस्तो दुःखमय सत्व रज तमोगुणमय सृष्टि कसरी उत्पन्न भयो। भागवतमा कैयौँ ठाउँमा सृष्टि वर्णनको कथा आउँदछ। द्वितीय स्कन्धमा पनि हामीले सुन्यौँ, विदुर मैत्रेय संवादमा पनि सृष्टि वर्णनको क्रममा आउँछ। जब सृष्टिको आरम्भमा अक्षरातीत परब्रह्मले अक्षरद्वारा स्वप्नमा हिरण्यगर्भको सृष्टि गराएर इच्छाशक्ति महतत्व प्रकट गराई ब्रह्मा विष्णु महेशद्वारा 14 लोक ब्रह्माण्डको सृष्टि हुने क्रममा जब 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, पञ्च तन्मात्रा आदि उपस्थित भएर अब सृष्टि गरौँ, जीव प्रकट गरौँ भन्दा पृथ्वी नै रहेन रहेछ। कहाँ कसरी सृष्टि गर्ने भन्दा पृथ्वी रसातलमा डुबिरहेको अवस्था रहेछ। ब्रह्माजीले विचार गर्नुभयो, अब सृष्टिको कार्यक्रम त सुरु गरियो तर गर्ने ठाउँ भएन भनेर विचार गर्दै गर्दा भागवतमा कथा आउँछ, ब्रह्माजीको नासिकाबाट एउटा बालक वराह स्वरूप प्रकट भए अनि बाहिर निक्लेपछि ती विराट स्वरूप धारण गरे। यो नै भगवानको वराह अवतार भयो। र विदुरजीले जिज्ञासा राख्दै सोध्नुभयो, अनि के भयो प्रभु? ती वराह अवतार भगवान प्रकट भएर हिरण्याक्ष नाम गरेको असुरको संहार गरेर पृथ्वीलाई बाहिर निकाल्नुभयो र पृथ्वी बाहिर आइसकेपछि पृथ्वीमा सृष्टि आरम्भ गर्नुभयो। मनु शतरूपा आदिको सृष्टिको क्रम अगाडि बताइन्छ चतुर्थ स्कन्धदेखि अगाडि गएपछि। र प्रश्न गर्दै जिज्ञासा राख्दै सोध्नुभयो, हिरण्याक्ष जब हिरण्याक्षको वध गर्नुभयो वराह भगवानले, हिरण्यकश्यपुले हिरण्याक्षका परिवारलाई सम्झायो, संसारमा जन्मेपछि एक दिन मर्नुपर्छ, आवागमन भनेको व्यक्तिको हातमा हुँदैन। तत्त्वज्ञानी ऋषिले जस्तै हिरण्यकश्यपुले सम्झायो। अनि यी हिरण्यकश्यपु र हिरण्याक्ष को थिए प्रभु, यसको बारेमा मलाई बताइदिउँ भनेर मैत्रेय ऋषिसँग विदुरजीले प्रश्न गर्दा एक दिनको कुरो हो, कश्यप ऋषि आफ्नो अध्ययन अनुष्ठान गरिरहनु भएको थियो। कश्यप ऋषिकी पत्नी दितिलाई मनोकामना भयो, पुत्र प्राप्तिको कामना भयो र सन्ध्याको समयमा गएर ऋषिसँग प्रार्थना गर्नुभयो। ऋषिले निषेध गर्नुभयो, देवी सन्ध्याको समयमा, पूर्णिमाको समयमा, औँसीको समयमा संसर्ग गर्नु हुँदैन, राम्रा सन्तान उत्पन्न हुँदैन भन्दा देवीले नमानेपछि असुरहरू गर्भमा प्रकट भए। ऋषिले भन्नुभयो, तिम्रो गर्भमा दुईटा दैत्य जन्मिन्छन्। अनि दुखी भइन् दिति, चिन्ता नगर, तिनीहरूको भगवानले उद्धार गर्नुहुनेछ। यस्तो प्रकारले बताएपछि हिरण्याक्ष र हिरण्यकश्यपु दितिको गर्भबाट प्रकट भए। विदुरजीलाई अझै जिज्ञासा प्रकट भयो, प्रभु यी हिरण्याक्ष र हिरण्यकश्यपु को थिए र कसरी यसरी दैत्य रूपमा प्रकट भए भनेर सोद्धा फेरि कथाभित्र कथा, कथाभित्र कथा, पुराणमा यसरी कथाहरू आउँदछ फोल्डर फोल्डरमा। त्यो हिरण्याक्ष र हिरण्यकश्यपु को थिए भन्दा एक दिनको कुरो हो, सनकादि ऋषिहरू भगवानको धाम गए, वैकुण्ठ धाम गए। अनि जय र विजय नाम गरेका त्यहाँ के थियो त भन्दा भगवानका पालेहरू थिए। उनीहरूले अनादर गरे ऋषिहरूलाई, साना बालक जस्तो देखे। उनीहरू हेर्दा पञ्चहायन संयुक्ता, 5 वर्षका जस्ता देखिन्छन्, तर पूर्वेशामपि पूर्वजा, पूर्वजहरूका पनि पूर्वज हुन् उनीहरू, अनादि छन्, सृष्टिमा आरम्भदेखि नै उनीहरूको अस्तित्व छ। अनि बाहिर आए, सनकादिकले श्राप दिनुभयो, तिमीहरूले हाम्रो अनादर गर्यौ, हामीलाई चिनेनौ, तिमीहरूको आसुरी स्वभाव रहेछ, तिमीहरू असुर हुनु परोस्, दैत्य हुनु परोस् भनेर श्राप दिएपछि हो हल्ला सुनेर भगवान बाहिर निस्किनुभयो। बाहिर निस्किँदा सनकादिकले भगवानलाई प्रणाम गरे, के भयो भन्दा सेवकहरूद्वारा अपमान भयो। भगवानले यहाँ सुन्दर प्रवचन दिनुभयो, यन्नामानि च गृह्णान्ति लोको भृत्ये कृतागसी यो साधुवादस्तत्कीर्तिं हन्ति त्वचमिवा मया। सेवकको धर्म के हो भने स्वामीको अनुकूल कार्य गर्नु सेवकको धर्म हो। सेवकले कुनै काम बिगार्यो भने त्यसको दोष स्वामीलाई जान्छ, भक्तले केही कुरो बिगार्यो भने दोष भगवानलाई जान्छ।
जान्छ कि जाँदैन? आज तिमीहरूले जय विजयले सनकादिकलाई नचिनेर अपमान गरेको हुनाले भगवानका दूत पनि यस्ता रहेछन् भनेर दोष कसमा आउँछ? आज कुनै प्रणामीले काहीँ केही खटाइ गर्यो, काहीँ कहीँ मदिरा पिइदियो, सुर्ती सेवन गरिदियो भने ए प्रणामी पनि सुई सुई खान्छन् भनिदिन्छन् मान्छेले। भए जति सबै प्रणामीलाई दोष आउँछ कि आउँदैन? एउटा हिन्दूले काम बिगारिदियो भने भए जति ए हिन्दूहरू सबै सकिसके भन्छ कि भन्दैन मान्छेले। त्यस कारणले गर्दा तपाईँको धर्म के हो? तपाईँको कृत्यले, तपाईँको कर्तव्यले तपाईँको इष्ट, तपाईँको गुरुलाई आक्षेपित हुने किसिमको काम तपाईँले गर्नु हुँदैन। त्यसले कसो गर्छ भन्दा जस्तो प्रकारले चर्मरोगले त्वचालाई, छालालाई बिगार्दछ, कुरूप देखाउँदछ, त्यस्तै प्रकारले सेवकहरूले, कर्मचारीहरूले काम बिगार्दा राजाको अथवा सरकारको अथवा गुरुको अथवा भगवानको स्वरूपमा, भगवानको अस्तित्वमा, भगवानको सत्तामा पनि त्यस्तै दोषहरू देखिन जान्छ। र सेवकहरू, सचिवहरू अत्यन्तै निष्ठावान हुनुपर्छ र बाठो हुनु हुँदैन। कुनै निर्णय गर्नु पूर्व सेवकहरूले आफ्नो स्वामीसँग सल्लाह गर्नुपर्छ। तिमीहरूले एकखेप मलाई सोध्नु पर्थ्यो, किन बाठो भएर ऋषिहरूलाई रोक्यौ? भगवान यस्ता मसिना बालक आएका छन्, यी को हुन् भन्दा हुन्थ्यो कि हुँदैन थियो? तिमीहरू बाठो भएर फुच्चेहरूको नो इन्ट्री भनिदिइहाल्यौ भने त्यसरी हुन्छ। र सेवकहरूले कहिल्यै पनि स्वामीको प्रतिकूल कार्य गर्नु हुँदैन। कृष्ण कन्हैया लाल के। र हामी भगवानका सेवक हौँ, समाजका सेवक हौँ भने तपाईँ हामीद्वारा पनि कहिल्यै पनि समाजको कुभलो हुने किसिमको कार्य भयो भने सिङ्गो समाजले त्यसको आक्षेप झेल्नुपर्छ। एउटा मान्छे दुष्ट भयो भने सिङ्गो समाजले त्यसको आक्षेप झेल्नुपर्छ। र यस्तै कथाहरू अघि बढ्दै जाने क्रममा कथालाई अगाडि बढाउँदै स्वयम्भू मनु र शतरूपाको विषयमा मैत्रेय ऋषिले कथा सुनाउनु भयो र ब्रह्माजीको आज्ञानुसार सृष्टि प्रारम्भ हुने भयो। मनु र शतरूपाका दुई पुत्रहरू भए, प्रियव्रत र उत्तानपाद नाम गरेका दुईटा पुत्रहरू भए। कथावस्तु त प्राय सबैलाई थाहा नै हुन्छ, त्यसको भाववस्तुमा अलिकति हामीले विचार गर्नुपर्छ। आकुति, देवहूति र प्रसूति नाम गरेका तीन कन्याहरू भए, पाँचजना छोराछोरी भए। आकुतिको रुचिसँग, देवहूतिको कर्दमसँग र प्रसूति नाम गरेकी देवीको दक्षसँग विवाह भयो सृष्टिको आरम्भमा। कर्दम र देवहूतिको प्रसङ्गमा अब भगवान कपिल अवतारको कथा विशेष उल्लेखनीय छ तृतीय स्कन्धमा। कर्दम ऋषिले विशाल तपस्या गर्नुभयो, भगवान प्रकट हुनुभयो। ब्रह्माजीको आदेश थियो पुत्र सृष्टि विस्तार गर। कुनै पनि सृष्टि विस्तार गर्नु, कुनै पनि कर्म गर्नु पूर्व तप गर्नुपर्छ। संसार फैलाऊ भन्दा उसले कुनै कन्या ग्रहण गरेर सन्तान जन्माउन थालिहाले। पहिला के गरे? तपस्या गरे। र तपस्या गरेर सृष्टि सृजन गरेको हुनाले त्यो घरमा को जन्मियो? कपिल भगवान जन्मिनुभयो। त्यसै जथाभावी जन्मिएका विद्यार्थीहरू कस्ता हुन्छन्? जथाभावी जन्मिएका बच्चाहरू कस्ता हुन्छन्? अहिले मान्छेले के गरेको छ भने जथाभावी जन्माइरहेको छ। पशु प्राणीको पनि एउटा समय हुन्छ जन्माउने, छ कि छैन भन्नुहोस् त? अहिले मान्छेको कुनै समय छैन। उसले न कुनै शास्त्र पढ्छ, न कुनै उसले विचार गर्छ, न कुनै समय छ। जथासुकै जन्मिएको हुनाले समाजमा धेरै झै झगडा, हानाहान, कुटाकुट, अनि त्यही जन्मिएकाले भोलि रन्थनी नै गरिदिन्छ बाउलाई। दिन्छ कि दिँदैन? दिएको छ कि छैन त्यस्तो? किन? तपस्या भएन। त भागवतले के सिकाउँछ भने बिहे गरेर छोराछोरी जन्माइहाल्न हतारिनु हुँदैन। भगवानको भक्ति भजन सत्सङ्गपूर्वक विवाह गरेको कामना पूर्तिको लागि होइन, समाजको व्यवस्थाको लागि, कामनालाई शान्त गर्दै उत्तम सृजनका लागि विवाहको व्यवस्था ऋषिहरूले गरेको हो। उत्तम सृजन गरेपछि त्यसले समाजको हित गरोस्। सपुतहरू जन्माउनको लागि महापुरुषहरू पनि गृहस्थाश्रमबाटै प्रकट हुन्छन् नि। काहीँ काहीँ रुखबाट जङ्गलबाट त उम्रिएर निस्किँदैन, हो कि होइन? त सद्गृहस्थबाट भगवानका अवतारहरू महापुरुषहरू प्रकट हुन्छन्। र गृहस्थमा मनुष्यले विचार गर्नु के पर्छ भने धर्मानुकूल आचरणद्वारा सृजन गर्नुपर्छ। सृजन एउटा यज्ञ हो। कामनाको भोग गर्दैमा, विषय वासनाको भोग पूर्ति गर्ने क्रममा दुर्घटनावश जीव जन्मिन्छ कलियुगमा धेरै जसो र द्वन्द्व हुन्छ। तर हामीले किन यस्तो किसिमको दुर्घटना भोग्दैछौँ भन्दा हाम्रा सनातन धर्मशास्त्रहरूको अध्ययन अनुसन्धान नगरेकोले, गुरुहरूको वाक्य नसुनेकोले र आफ्नो धर्ममाथि विश्वास नभएकोले गर्दा हामी टिभी हेरेर, मोबाइल हेरेर विभिन्न पश्चिमा विसङ्गतिवादी फेसन संस्कृतिहरूको अनुकरण गर्दै हामी त्यसै पशु जस्ता, बाँदर जस्ता, सुँगुर जस्ता हामी सृष्टिकर्ता हुन पुग्यौँ भगवानको मायाले गर्दा। त्यस कारणले विवेक उत्पन्न गरेर मनुष्यले के गर्नुपर्छ? सही आयोजन गर्नुपर्छ। भगवान प्रकट हुनुभयो कर्दम ऋषिको तपमा, अनि भगवानले भन्नुभयो, हे ऋषि, तिमीले पिताको आज्ञा मानेर मेरो तप गर्यौ, धन्यवाद छ तिमीलाई। किनभने जुन पुत्रले पिताले भनेको मानेर धर्माचरण गर्छ त्यसलाई भगवानको आशीर्वाद जहिल्यै मिल्छ। किनभने हाम्रो धर्मशास्त्रले सम्झाउँछ, मातृदेवो भव पितृदेवो भव। पहिला देवता भनेका के हुन्? बाबुआमा हुन्, जसको कारणले जीव जन्मियो। आचार्य देवो भव, आफ्ना आचार्य गुरु देवता हुन्। बुवा आमाले भनेको मानेर आचार्यको वाक्य अनुसार जुन विद्यार्थीले आफ्नो जीवन चलाउँदछ भने ऊ जहिल्यै पनि सही बाटोमा हिँड्न सक्छ। भगवानले भन्नुभयो, सहाहं स्वांश कलया त्वद्वीर्येण महामुने तव क्षेत्रे देवहूत्यां प्रणेष्ये तत्त्व संहिताम्। भन्नुभयो, हे ऋषि, तिम्रो वरले म प्रसन्न भएँ। अब म अंश रूपमा तिम्रो क्षेत्रमा देवहूतिको गर्भबाट तपाईँको वीर्यद्वारा म प्रकट हुनेछु र म तत्त्व संहिता सांख्यशास्त्रको प्रणयन गर्नेछु भनेर आशीर्वाद दिनुभयो भगवानले। अनि देवहूतिसँग कर्दमको विवाह भयो। विवाह भइसकेपछि फेरि 10औं वर्षसम्म ध्यान तपस्यामा लीन भए। तपस्यामा आफ्नो श्रीमान तपस्वी प्राप्त भएपछि राजकुमारी देवहूति पनि पतिको अनुकूल कार्य गर्दै गइन्। 10 वर्षपछि यसो आफ्नो अगाडि बढार्दै गरेकी एउटी देवीलाई देखेर कर्दम ऋषिले सोधे, देवी तिमी को हो? देवीले भनिन्, प्रभु म तपाईँकी पत्नी हुँ। हाम्रो निकै अगाडि विवाह भएको थियो र अहिले तपाईँ विवाह पश्चात लगत्तै फेरि समाधिमा लीन हुनुभयो भनेपछि ब्रह्माजीको वाक्यलाई स्मरण गरेर योग बलले कर्दम ऋषिले आफ्नो रूपलाई पनि कुमार बनाएर देवहूतिलाई पनि परिपुष्ट गरेर देवहूतिको इच्छा पुरा गर्ने मनोकामना लिएर 9वटा कन्या उत्पन्न गर्नुभयो। भ्राजिष्णु नाम गरेको विमान बनाउनु भयो कर्दम ऋषिले भनेर भागवतमा कथा आउँछ। त्यो विमान कस्तो थियो अरे भने त्यो पानी मुनि पनि चल्ने सबमरिन जस्तो, जमिनमा पनि जस्तो सुकै ठाउँमा दौडिने, आकाशमा पनि उड्ने, तिनै ठाउँमा जलमा, थलमा र आकाशमा कुद्ने त्यो दिव्य विमानमा कैयौँ कोठाहरू, त्यसैमा स्विमिङ पुल, त्यसैमा झरनाहरू, त्यसैमा वृक्ष बगैँचाहरू, अनेक आरामदायी सुख सुविधा सम्पन्न। जीवले संसारमा कति उत्कृष्ट सुविधा चाहन्छ। अरबमा कतारका शेखहरूले जुन बनाएका छन् सुख सुविधाहरू, त्योभन्दा उत्कृष्ट सुविधाहरू विमानमै उपस्थित छ। त्यो विमानमा आरोहण गरेर अत्यन्तै आनन्दपूर्वक सृजन गर्नुभयो। अनि 9वटी कन्या उत्पन्न भएपछि ऋषिले अब म वन प्रस्थान गर्छु, यो गृहस्थाश्रममा मात्रै रहेर जीवको कल्याण हुँदैन भनेर इच्छा व्यक्त गर्दा देवहूतिले सम्झाउनुभयो, प्रभु मेरो पुत्र खोइ, भगवानले भनेको वाक्यको स्मरण गर्नुहोस्। त्यसपछि फेरि कैयौँ वर्षसम्म तपस्या गरेर ध्यान दिनुहोस्। अनि भगवान कपिलको प्रकट भयो। कपिलदेव भगवानको जब प्रादुर्भाव भइसकेपछि कपिलदेव भगवान सानैदेखि ज्ञानी ध्यानी तपस्वी शास्त्राध्ययनमा लाग्नुभयो। जब छोरो ठुलो भएपछि पिताजीले आज्ञा माग्नुभयो, पुत्र अब म तपोवन प्रस्थान गर्छु। एतावत्येव शुश्रूषा कार्या पितरि पुत्रकैः बाढमित्येनु मन्येत गौरवेण गुरुर्वच। ठिकै छ पिताजी, घर परिवार व्यवहार म सम्हाल्छु, तपाईँ अब आरामले तपोवनतिर लाग्नुहोस्। कपिल भगवान र माता देवहूति अब रहनुभयो। आमालाई प्रसन्न बनाउनको लागि कपिल देव घरमै रहनुभयो। घरमै रहेर भगवानको सेवा पूजा आराधना गर्दै बसिरहँदा देवहूति वृद्ध पनि भएर गइन् र पुत्रसँग गएर प्रश्न गरिन्, पुत्र, जीवनमा धेरै कुरो देखियो, धेरै धेरै कुरो भोगियो, उतार चढावहरू आए, तर मनमा शान्ति भएन। शान्तिको उपाय के हो? कृष्ण कन्हैया लाल के अनेक थोक प्राप्त गरेर पनि जीव चाहिँ शान्ति नहुँदो रहेछ है। हेर्नु, भ्राजिष्णु विमानमा उड्दा कस्तो शान्ति मजा भएको थियो होला, हो कि होइन? सोच्नु त, तपाईँ देश विदेश घुम्नुभयो, ठाउँ ठाउँ जानुभयो, कस्ता कस्ता 5 स्टार होटलमा बस्नुभयो, के के खानुभयो, कति विचरण गर्नुभयो, कति पैसा उडाउनुभयो, कस्ता कस्ता गाडी चढ्नुभयो, तर ती एकछिनमा सकिहाल्छ। चढ्दा मजा आयो, ओर्लिसक्दा सकिगयो। रोटेपिङ खेल्दा घुम्दा मजा आयो, ओर्लिसक्दा पैसा पनि सकियो, मजा पनि सकिसक्यो, हो कि होइन? कुनै कुरो खायो, खाउन्जेल मिठो भयो, खाइसक्दा के भयो भयो सकिगयो। र संसारको कुनै पनि सुख गरुन्जेल बा केही हुँदैछ कि जस्तो हुन्छ, भइसक्दा त्यो सकियो छैन, खाली हुन्छ जीव। र शान्तिको कारण के हो? के गर्दा चाहिँ छोरो आत्यन्तिक शान्ति हुन्छ? आमाले छोरोलाई राम्रो पढाएपछि यसरी प्रश्न गर्न मिल्दो रहेछ, हो कि होइन? भन्नुहोस् त तपाईँहरू। त्यस कारणले आफ्ना सन्तान छोराछोरीहरूलाई बाबुआमाले के गर्नुपर्छ? शास्त्र पढाउनुपर्छ, संस्कृत पढाउनुपर्छ। छोरोलाई अनेक थोक पढाएको छ, छोरो साह्रै टेन्सन भयो घरमा बस्न, के गर्नु यहाँ बसेर, जेसुकै गर भनिदिन्छ। अब त्यत्रो खर्च गरेर पढाउनु भयो, तर शास्त्र नपढाएको कारणले गर्दा छोराछोरीले तपाईँले भनेको मान्दैनन्, तपाईँको मनको कुरो बुझ्दैनन्, तपाईँको सुख दुःखमा साथ दिन सक्दैनन्। र सनातन धर्मले, भागवतले के सिकाउँछ भने आफ्ना सन्तानलाई सुशिक्षित गर्नुपर्छ। संस्कृत पढाउनुहोस्, शास्त्र पढाउनुहोस्। अनि गुरु स्कुलमा त पढाइ हुँदैन भन्दा घरमै भए पनि पढाउँ, किताबहरू ल्याएर राखौँ घरमा। एउटा लाइब्रेरी बनाउनु पर्छ मान्छेको, प्रत्येकको घरमा। हाम्रो आफआफ्नो घरमा अनेक थोक हामीले सामग्रीहरू ल्याएर राखेका हुन्छौँ। यता उँधो पहाडतिर कस्तो परम्परा रहेछ भने घरमा एकदम लोटाहरू, झर्के थालहरू ल्याएर एकदम दराजमा हालेर राख्ने। घरमा 5 जना छन्, 50वटा झर्के थाल राखेर के गर्नु? त्यो झर्के थाल बेचेर 5-6 बोरा किताबहरू, गीता प्रेसका 18 पुराण, 6 शास्त्र, अनेक संहिताहरू किनेर ल्याए भइगयो, त्यही दराजमा हाल्नु, हो कि होइन? अनि यसो कोही मान्छे आयो भने पनि यसो झिकेर पढुन्, आफूले पनि झिकेर पढ्न मिल्यो। र प्रत्येक सनातन धर्मावलम्बीको घरमा 4 वेदको किताब घरमै होस्। किताबलाई 1-2 करोड पर्दैन, 200-400 आउँछ, किन्न नसक्ने होइन। अरू झर्के थाललाई कति पर्छ? 700-800, 1000-1200 पर्ला। त्यसमा त दुईटा पुराण आउँछ। कति आउँछ? घर पनि कस्तो राम्रो देखिन्छ सोच्नु त, सिटिङ रुममा छिर्ने बित्तिकै दुई दराज छट्ट किताब मजाले छ। अनि कोही पाहुना आयो बस्दै गर्नु ल भन्यो भने एउटा यसो झिकेर यसो हेर्दै गर्दा त्यतिकै मोबाइल चलाउनु भन्दाखेरि ग्रन्थहरू हेर्दै बस्यो, अनि पढ्ने बानी हुन्छ, जिज्ञासा हुन्छ। त्यस कारणले गर्दा शिक्षालाई प्राथमिकता दिनुपर्छ। सोध्नुभयो पुत्रलाई, कपिल भगवानले भन्नुभयो, माता योगाध्यात्मिक पुंसां मतो निश्रेयसाय मे अत्यन्तो परतिर्यत्र दुःखस्य च सुखस्य च। सुखको शान्तिको एकमात्रै उपाय भनेको आध्यात्मिक योग नै हो, अध्यात्म नै हो। जति कुरो जताबाट घुमाएर जति कथा सुने पनि मान्छे संसारमा दुखी छ। दुःखको कारण भनेको अज्ञान अविद्या हो, इच्छा वासना हो, र त्यसको समाधान गर्नको लागि अध्यात्मलाई जान्नुपर्छ। कुरो घुमेर त्यहाँ आउँछ होइन त। अध्यात्म योगको बारेमा नजानिकन, स्वयंलाई नजानिकन सुखी हुँदैन। किनभने सुख खोज्ने को छ भन्ने कुरो पहिला पत्ता लगाउनुपर्छ। आफूले आफूलाई नै नजानिकन बाहिरको वस्तु पदार्थलाई जानेकोलाई जानेको मान्दैन, र स्वयंलाई नजानिकन त परमात्मालाई पनि जानिँदैन, ब्रह्मलाई पनि जानिँदैन। किनभने जान्नेवाला को, सुख कसलाई चाहिएको छ, दुखी को छ, कष्टमा को छ, दौडधुप कसले गर्दैछ।
यो घर परिवार संसार प्रपञ्चलाई मेरो कसले भन्दैछ त्यो पत्ता लगाएपछि बल्ल यसले किन भन्यो, यसले खोजेको सही वस्तु के हो भनेर खोज्दै जाँदा त्यो विचार अध्यात्ममा पुग्छ, त्यो विचार आत्मामा पुग्छ, त्यो विचार भगवानमा पुग्छ। अनि यो विचार जब ज्ञानको प्रौढतामा उन्मुख हुन्छ तब वैराग्यको उपस्थिति हुन्छ। कपिल भगवानले उपदेश आरम्भ गर्दै सम्झाउनुभयो मातालाई, चेतखल्वस्य बन्धाय मुक्तये चात्मनो मतम गुणेषु शक्तं बन्धाय रतम वा पुंसि मुक्तये। बन्धनको लागि माता मन नै कारण हो। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो हो। तपाईको मनले गर्दा नै तपाई बन्धनमा हुनुहुन्छ। तपाई पनि त पिताजीसँगै वन प्रस्थान गरेको भए हुन्थ्यो, तर तपाईले निर्णय गर्न सक्नु भएन। होइन त्यहाँ त जाडो हुन्छ होला, अब गिजर पनि छ कि छैन, तातो पानी मिल्छ कि मिल्दैन, सब्जी के खानु, ओढ्ने कस्तो भेटिन्छ कोनि, तीर्थ जाउँ न भन्यो भने मान्छेलाई फेसिलिटी चाहिन्छ नि अचेल, हो कि होइन? हेर्नु त तीर्थमा अब साग पनि यस्तो रहेछ, सब्जीमा बेसी पिरो, अनि पानी यस्तो, ओढ्नेहरूमा धुलै धुलो थियो। धोर आउनु नि त तपाईँको पनि तीर्थ हो, तपाईँलाई कसले राखिदिन्छ त्यहाँ धोर, होइन? ओढ्ने धुलै धुलो थियो तीर्थमा भने तपाईँ गएर धुनु पहिला 3 दिन सबै ओढ्ने झिकेर धुनु, त्यसपछि आउने सुन्दर साथीहरूलाई भक्तहरूलाई सफा मिल्छ। तपाईँ जस्तै त हो नि सबै, हो नि, सबै धुलो छ फोहोर छ भन्ने, सफा कोही नगर्ने। वृन्दावनमा धुलै धुलो, पद्मावतीपुरीमा धुलै धुलो, फोहोर रहेछ। तपाईँको पद्मावतीपुरी होइन, तपाईँले साफ गर्नुपर्छ पर्दैन। त्यो सफा गर्न तपाईँले कति रुपियाँ लगानी गर्नुभयो, अथवा स्वयंसेवक भएर काम गर्नुभयो कि भएन? त हामी खालि संसारमा दोष देख्छौँ र सही कर्मको लागि निर्णय गर्न सक्दैनौँ। तपाईँको दुःख त नै तपाईँको मन हो जम्मा। तपाईँको दुःख नै तपाईँको के हो? मन हो, मान्यता हो। अघिको उदाहरणको गधा जस्तो, उसलाई लाग्यो कि म बाँधिएको छु, तपाईँले मान्नुभयो कि म संसारमा यस्तो भयो उस्तो भयो। तपाईँका अनेक गनगनहरू, तपाईँका अनेक व्यर्थ संवादहरू तपाईँले अज्ञानको कारणले जन्माएका हुन्। त्यस कारणले गर्दा स्वयंलाई पहिला हेर्नुहोस्, हेर्नुहोस्। भक्ति मार्ग र ज्ञान मार्ग दुईटा महापुरुषहरूले बताएका छन् शान्तिका लागि। तपाईँ यदि ज्ञान मार्गको बाटो हिँड्नुहोस् या भक्ति मार्ग हिँड्नुहोस्, ज्ञान मार्गको बाटो अलिक कठिन छ। भगवानले गीतामा पनि भन्नुभयो 12 अध्यायमा, क्लेशो धिकतरस्तेषाम अव्यक्ता सप्तचेतसाम। त्यो अव्यक्त अनिर्वचनीय ब्रह्मको विषयमा, अदृश्य पदार्थको अन्वेषणमा मनलाई स्थिर हुन अलिक कठिन हुन्छ र यो कलिकालमा सम्भव पनि छैन। त्यस कारणले भगवानको दिव्य छविलाई मनमा राखेर परमात्माको भक्ति मार्गमा हिँड्नु नै के हुन्छ? परम श्रेयको कारण हुन्छ। जसले मलाई भक्ति गर्छ त्यसको म सबै दुःख कष्ट हरेर लान्छु। भगवानले गीतामा भन्नुभयो, तेषामहं समुद्धर्ता मृत्यु संसार सागरात् भवामि न चिरात् पार्थ मय्यावेशित चेतसाम। जसले मलाई मन अर्पण गर्छ, मनमना भव मद्भक्तो मद्याजी माम नमस्कुरु। जसले कृष्णमा मन लगाउँछ, कृष्णमा भक्ति गर्छ, सारा कर्म कृष्णकै लागि गर्छ, जे यज्ञ गर्छ त्यसको केन्द्रमा कृष्णलाई राख्छ भने त्यसको म उद्धारकर्ता हुन्छु। र जसले संसारको विषय वासनामा मन लगाउँछ भने त्यसको उद्धारको जिम्मा म लिन सक्दिनँ। त्यस कारणले माता हजुरले के गर्नुपर्छ भने भगवानमा मन लगाउनुहोस्। भगवान कहाँ खोज्न जानु? अहं सर्वेषु भूतेषु भूतात्मा अवस्थितः सदा तमवज्ञाय मां मर्त्या कुरुतेर्चा विडम्बनम। कपिल भगवान आफ्नो व्याख्यानलाई आरम्भ गर्दै भन्नुहुन्छ, पहिला मलाई प्रत्येक जनजनको हृदयमा नै खोज्नु, म प्रत्येक प्राणीको हृदयमा छु। तपाईँ भक्तिको मार्गमा अघि बढ्न पल्ला घरका छिमेकीसँग झगडा गर्यो अनि घरभित्र गएर घन्टी बजायो, यसरी भगवान कहिल्यै पनि मिल्दैन। एक व्यक्तिले अर्को व्यक्तिलाई तिरस्कार गर्छ, छुवाछुत गर्छ, विभेद गर्छ, अनि रातो पहेँलो तिलक घस्छ, माला लाउँछ, धोती पोती गर्छ, अनि म धर्मात्मा हुँ, भक्त हुँ भन्छ भनेदेखि म त्यसलाई मान्दिनँ। कसले भन्दैछ? कपिलजीले भन्दै हुनुहुन्छ, पहिला प्राणीको हृदयमा भएको मेरो स्वरूपलाई देख्नु र सबैसँग दया गर्नु, सबैसँग मिठो बोल्नु, सबैसँग प्रेमपूर्ण व्यवहार गर्दै जानु, शान्ति बढ्दै जान्छ। अभ्यास गरेर हेर्नु, तपाईँ हिजो सबैसँग झगडा गर्दा कस्तो हुन्थ्यो, आज सबैसँग प्रणाम भन्नु, मिल्नु, कथामा आउँदा पनि आएर थचक्कै बस्ने मात्रै होइन, पहिला अलिक अगाडि आएर यो ओछ्याउने माथिको परालहरू टकटक्याउने, मिलाउने ओर्ने गर्नु, अनि आएको सुन्दर सबलाई प्रणाम गरेर बस्नु त कथा डबल बुझ्नुहुन्छ, तपाईँको मन डबल शान्ति हुन्छ। हो, माथि कसले के पकाउँदैछ, त्यहाँ पकाउने ठाउँमा गएर सब्जी केलाएको छ कि छैन, खाजा खान मात्रै जाँदा नकेलाएको पनि हुनसक्छ। फेरि मैले त्यस मेरो कुरो अर्कै बुझ्नु होला नि तपाईँहरूले। त कुनै पनि कर्ममा जब तपाईँको प्रत्यक्ष सहभागिता हुन्छ, तपाईँको भावनात्मक उपस्थिति भएपछि शान्ति मिल्छ। तर काहीँ तपाईँले दीवार खडा गर्नुहुन्छ नि, साँगुरो भयो नि त, मान्छेमा पनि दीवार खडा गरेको छ, विचारमा पनि दीवार खडा गरेको छ, सम्बन्धमा पनि दीवार छ, चारतिर दीवार भइसकेन, अनि जीव त जेलमा भइगयो नि। त्यस कारणले सर्वप्रथम उदार हुनुपर्छ। उदार चरितानान्तो वसुधैव कुटुम्बकम। के भन्नुहुन्छ भगवान भन्दाखेरि, मेरो अस्तित्वलाई छोडेर सबै प्राणीको हृदयमा भएको भगवानलाई, जीवलाई उपेक्षा गरेर मूर्तिको पूजा गर्छ, स्वरूपको पूजा गर्छ, म भक्त हुँ भन्छ भने त्यो चाहिँ आडम्बरी मात्रै हो है। भगवानको भक्तले पहिला सबैलाई स्वीकार गर्छ, उसले दुष्टलाई पनि स्वीकार गर्छ। बुद्धले अङ्गुलीमाललाई पनि स्वीकार गर्नुहुन्छ, नारदले रत्नाकरलाई पनि स्वीकार गर्नुहुन्छ। हामी यहाँ कथा सुन्छौँ नि, गुरुजी मङ्गलदासजीले दारू मदिरा खाएका मान्छेलाई पनि नाकमा त्यो तितेपाती हालेर भए पनि कथा सुनाउनुहुन्थ्यो अरे भनेर हामीलाई गुरुजीले भन्नुभयो। त आज चाहिँ कोही त्यस्ता मान्छे आयो भने जी यसलाई उता लगिहाल, म त खतरा भक्त हुँ, म विशिष्ट हुँ, मलाई यसले छोला भन्ने भाव यदि हामीले गऱ्यौँ भने म कुन लेभलमा छु? कि ममा त्यति सहनशीलता छैन, ममा उदारता छैन, त्यसले छुँदा म फोहोरी हुन्छु भने मेरो पवित्रताको लेभल कहाँ रहेछ? हो, सुँगुरले बाहुनलाई छुँदा बाहुन अपवित्र हुन्छ कि बाहुनले सुँगुरलाई छोएर सुँगुर पवित्र हुन्छ भन्नु त? हो कि होइन? त दारू खाएकोले भक्तलाई छोएर दारू खाएको पवित्र हुन्छ कि दारूले लाई छोएर भक्त अपवित्र हुन्छ भने त ठुलो त को भयो? दारू हो। भयो कि भएन? यो हामीलाई के हुन्छ भने अलिकति मैले केही खानपान सुधारेँ, एक दुई दिन नुहाउन थालेँ, केही माला लाएँ भन्दा म बा केही भइहालेँ कि भनेर सात्विक अहङ्कार बढ्छ जीवलाई। सात्विक पनि अहङ्कार चाहिँ अहङ्कारै हो। त्यही भएर भगवान्ले भन्नुभयो निस्त्रैगुण्यो भवार्जुन, सात्विकतालाई पनि त्यागिदेऊ। सात्विकता पनि दुःखदायी छ। अनेक विधि नियम बनाउँछ र नियम पालन गर्नु नै विशिष्ट मान्छ उसले, बोध हुँदैन, प्रेम हुँदैन। र धेरै नियम गर्ने मान्छेहरू कतिपय पक्षमा अत्यन्तै शुष्क र रिसाहा जस्ता पनि देखिन्छन्। त्यो सात्विकताले किचेको हो उनीहरूलाई। र भगवानको भक्त कस्तो हुनुपर्छ? गुणातीत हुनुपर्छ, सहज हुनुपर्छ। जो जस्तो अवस्थामा छ त्यसलाई त्यस्तै अवस्थामा स्वीकार गरेर तपाईँ अघि बढ्नुभयो भने पक्कै पनि तपाईँले युद्ध जित्नुहुन्छ। र यसरी उपदेश गर्दै गर्दै भक्ति योगको समग्र उपदेश गरेर सबै प्राणीमा एकत्व दर्शन र सबै प्राणीभित्र रहेको चैतन्यलाई आफ्नो चैतन्य, किनभने तपाईँ नै म हो, म नै तपाईँ हो। तपाईँको जुन सुख दुःख हो त्यो मेरो हो। तपाईँ भोकाउनुहुन्छ, म भोकाउँछु। तपाईँमा रिस छ, ममा रिस छ। तपाईँ के केले खुसी हुनुहुन्छ, म पनि त्यही त्यहीले नै खुसी हुने हो। त्यही भएर तपाईँ र म मिल्छौँ। र प्रत्येक जीव कोही पनि अलग्गै छैन, एउटै हो। हेर्दा मात्रै अलग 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 जस्तो देखिएको हो, सबै एउटै हो। सबैको दुःख एउटै हो र सुख पनि एउटै हो भन्ने कुरो जब मनुष्यले बुझ्छ अलिक शान्ति भइहाल्छ। कुरो सुन्दै पनि शान्ति हुन्छ। तपाईँहरूलाई त्यस्तो हुँदैन? सुन्दै गर्दा अलिक शान्ति अनुभूति भएको छ कि छैन?
कृष्ण कन्हैया लाल के। र बोधले तत्काल राहत दिन्छ तपाईलाई, ज्ञानले तत्काल राहत दिन्छ। र यसरी मातालाई सम्झाएर माताजी देवहूति पनि तपोवनतिर प्रस्थान गर्नुभयो। यो अत्यन्तै व्यवहारिक कथाहरू आज हजुरहरूले सुन्दै हुनुहुन्छ, बुझ्नुभयो नि। व्यवहारलाई पनि मिलाउँदै अनि अध्यात्मलाई पनि मिलाउँदै लक्ष्य हो भक्ति। चतुर्थ स्कन्धमा धेरै व्यवहारिक कथा छन्। यसमा जम्मा 31 अध्याय छ। यो अध्यायमा मनु महाराजको वंशको वर्णन छ। मनु र शतरूपाका दुई पुत्र भए, अघि हामीले भन्यौँ, 3 पुत्री भए। अब यहाँ एउटा सुन्दर कस्तो कथा छ भने ब्रह्माजीको तीनटी छोरी मध्ये तेस्री छोरी प्रसूतिको विवाह ब्रह्माजीले दक्ष प्रजापतिसँग गरिदिनु भयो। र दक्ष प्रजापतिको वंश अत्यन्तै ठुलो फैलिएको कथा हामीले सुन्छौँ। उनका 16वटी छोरीहरू भए अरे दक्ष प्रजापति। कतिवटी? 16वटी छोरी भए। 16वटी मध्ये उनले 13वटी छोरी धर्मलाई दिए, एउटा अग्निलाई, एक समस्त पितृगणलाई र एकजना भगवान शङ्कर महादेवलाई सतीदेवीको विवाह गर्थे। तपाईहरूले स्वस्थानीको कथा पनि सुन्नुभयो होला नि, हजुरहरूले सुन्नुभएको छ? त्यहाँ आउँछ नि सतीदेवीको कथा। र धर्मसँगको सम्बन्धको कुरो अति महत्त्वपूर्ण छ। अब धर्मलाई, एउटै धर्मलाई 13वटी कन्या दिए, कस्ता रहेछन् हौ, अनि एउटी छोरी, एउटै ज्वाइँलाई 13वटी छोरी दिनुहुन्छ भन्ने मान्नु होला। यो दृष्टान्त कथा हो। पुराणमा यस्ता कैयौँ कथाहरू हुन्छन् जो दृष्टान्तपरक कथा छन्। छोरीको नामहरू के के हुन् सुन्नुहोस् तपाईँहरूले। एउटी छोरी रहेछिन् मैत्री। मैत्री नाम गरेकी छोरी धर्मसँग विवाह गरेपछि दया नामको पुत्र उत्पन्न भए भन्छ भागवतले। धर्ममा जब मैत्री उत्पन्न हुन्छ, प्रेम हुन्छ, तब दया जाग्छ। यसरी दृष्टान्त कथा भागवतले सुनाउँछ। र अर्की छोरी दया नाम गरेकी पुत्रीलाई फेरि धर्मसँग विवाह गर्दा अभय उत्पन्न भए। शान्तिको विवाह धर्मसँग भयो, सुख उत्पन्न भयो। तुष्टि नाम गरेकी छोरीको विवाह धर्मसँग हुँदा मोद उत्पन्न भयो। पुष्टि नाम गरेकी छोरी धर्मसँग विवाह हुँदा के भयो त? अभ्युदय भयो, विकास भयो। र क्रियासँग धर्मको विवाह हुँदा योग भयो। र यसरी तुष्टि, पुष्टि, मैत्री जे तपाईसँग छ त्यसलाई लगेर धर्मसँग जोड्नुभयो भने त्यहाँबाट राम्रै कुरो उत्पन्न हुन्छ। के सिकायो भागवतले भने आफूसँग भएको हरेक कुरोलाई लगेर केमा जोड्नु पर्ने रहेछ? हामीले धर्मसँग लगेर जोड्नु पर्ने रहेछ। अनि अगाडि भगवानको कथा श्रवण गराउँदै गर्ने क्रममा विदुरजीले जिज्ञासा राख्नुभयो, दक्ष प्रजापतिको शङ्कर महादेवसँग पनि सम्बन्ध भएको सुन्यो, त्यसको बारेमा केही विस्तार गरी पाऊँ प्रभु भन्दा दक्षसँग मनोमालिन्य भएको प्रसङ्ग आउँदछ। दक्षसँग कसरी मनोमालिन्य हो भन्दा महादेवले छल गरेर सतीदेवीसँग विवाह गर्नुभएछ। दक्ष प्रजापति राजसी स्वभावका, उनले आफ्नी छोरीहरू सबै राम्रा राम्रा देवी देवताहरूलाई दिए। र पौराणिक कथा अनुसार ध्यान दिनुहोला, महादेवको स्वरूपलाई अलिकति कस्तो स्वरूपको रूपमा वर्णन गरेको छ भने बाघको छाला लगाएको, सर्पको माला लगाएको, अनि खरानी घसेको, भूत प्रेत गणहरू सहित हिँड्ने भनेर कसै कसैले महादेवको स्वरूपलाई शूद्र स्वरूप पनि भनेका छन्। यो भनाइ पौराणिक हो। अब जब वेदमा ज्ञानमा जब शिवको कुरो आउँछ, ध्यान दिनुहोस्, पौराणिक शिव र उपनिषदको शिव अलग हुन्। जब शिव तत्त्व आउँछ, चिदानन्द रूप शिवोहम शिवोहम भनेर जब निर्वाण षट्कममा शङ्कराचार्यले शिव भन्दाखेरि त्यो शिव ब्रह्मवाचक हो, परम कल्याणको स्वरूप हो, त्यो निर्विकार स्वरूप शिव हो। र हामीले अलिकति धेरै पौराणिक कथाको मात्रै कुरो सुन्दाखेरि हामीले देवी देवताहरूलाई विभिन्न रूप आकृति वेशभूषा लगाएर हामीले सुनेका हुन्छौँ, र त्यसको तात्पर्यलाई सुन्नुपर्छ। र यो व्यवहारिकता कथा हामीलाई सुनाउन सिकाउनको लागि यो बताइएको हो। र आफ्नो जात नमिल्ने, वर्ण नमिल्ने, खानपान रहनसहन पनि नमिल्ने महादेवसँग सतीको विवाह भयो।
के गर्नु भनेर विशाल यज्ञ गर्दा बोलाएनछन्। सतीदेवीले थाहा पाउनुभयो, माइतमा यज्ञ हुँदैछ, निमन्त्रणा कार्ड आएन, झुक्किए कि बा म एकचोटि गएर बुझ्छु भन्दा महादेवले रोक्नुभयो, देवी नजाऊ, यज्ञमा पुराणमा नबोलाए पनि जानुहुन्छ। व्यवहारिक कुरो बुझ्नुहोस्, पुराणमा ज्ञान यज्ञमा बोलाउनु पर्दैन। दिदीले नबोलाए पनि तपाईँहरू आउँदा हुन्छ, अब बोलाए त आउनै पर्यो। त ककलले माइकबाट सुन्दै हुनुहुन्छ, बोलाएकै हुनुपर्छ भन्ने छैन कथामा। मेलामा तपाईँलाई बोलाउँछ कसैले? आज हाट लाग्यो लु आओ, घर घर कार्ड बाँड्दै कोही हिँड्छ? जानुहुन्छ त गुडुडु भिड लागेर। किन गएको नबोलाएका ठाउँमा? दोकानेले बोलाउँछ, आफै पस्नुहुन्छ त। कोही कोहीले बोलाउँछ नबिकेको बेला। जानुभयो, गएपछि उनको उपेक्षा गरे, महादेवलाई यज्ञको भाग छुट्याएनन्, अनि द्वन्द्व विद्रोह भयो त्यहाँ। यसै क्रममा सतीले अग्नि प्रवेश गर्नुभयो। सतीदेवी के गरिन्? अग्निमा प्रविष्ट भइन्। अग्निमा प्रविष्ट भएपछि महादेवले आफ्ना वीरभद्र आदि सैन्य प्रक्षेपण गरेर उक्त यज्ञलाई विध्वंस गरिदिनु भयो। अनि दक्ष प्रजापतिलाई चाहिँ के गरिदिनु भयो अरे भने एउटा पशुको शिर त्यहाँ लगाइदिनु भयो भन्ने पुराणमा कथा आउँछ। र यसको के हो भन्दा बाख्राकै शिर लाउनुको अर्थ ज्ञानीहरू के गर्छन् भने त्यो बाख्राले जहिले पनि म म भन्छ, बाख्रो कराउँदा कसो भन्छ? म म भन्छ नि त उसले। र त्यो अहङ्कारले जसले मै ठुलो, मै जान्ने, मै पण्डित, मै धनी भनेर अहङ्कार गर्छ भने त्यसको स्वभाव भनेको पशु जस्तो हो। पशुहरूमा पनि बाख्रो जस्तो स्वभाव भएको हुनाले यो दृष्टान्तको रूपमा, रूपक कथाको रूपमा श्रीमद्भागवतमा स्थापित गरियो। र घर परिवार बिग्रियो, सतीदेवीको दहन भइसकेपछि महादेव पनि के हुनुभयो? विचलित हुनुभयो भनेर कथा आउँछ पुराणमा। र श्रीमान र श्रीमतीको सल्लाह नमिलिकन हामीले निर्णय गर्नु हुँदैन। पति पत्नीको सल्लाह नमिलिकन कोही कता हिँड्यो कोही कता हिँड्यो भने के हुने रहेछ? यस्तो विध्वंस हुन्छ। कहाँ गएर के भनाइ आइलाग्छ, कसको दोष कहाँ लाग्छ। र बुढाबुढी सल्लाह गरेर मात्रै घर परिवारको निर्णय गर्नुपर्छ भनेर पुराणले हामीलाई सिकाउँछ। अगाडि गएर ध्रुवको आख्यान आउँछ। मनु महाराजको पुत्र उत्तानपाद नाम गरेका पुत्रका दुईटी पत्नी रहेछन्, सुरुचि र सुनीति। कण्ठै छ हजुरहरूलाई। अनि सुरुचिको छोरोको नाम के रहेछ भन्नु त? उत्तम रहेछ। सुनीतिको छोरोको नाम ध्रुव रहेछ। र त्यसमा उत्तानपादले अलिकति धेरै माया गर्ने चाहिँ कसलाई रहेछ? सुरुचिलाई रहेछ। सुरुचि, रुचि भनेको आफूलाई मनपर्ने कुरो, सुनीति, नीति भनेको नियम कानुन। मान्छे जो पनि रुचिको पछि कुद्छ, नीतिको पछि लाग्छ त। नीति नियमलाई मान्नुभन्दा पनि जे मनपर्छ त्यो गर्नुमा मान्छे धेरै कुद्छन्। र एक दिन ध्रुव बालक खेल्दै खेल्दै पिताजीको काखमा बस्नु पर्यो भनेर जाँदै गर्दा सुरुचिले रोकिन् र उनले भनिन्, तिमी दासी पुत्र हौ बेटा, तिमी महाराजसँग बस्न सक्दैनौ। यदि तिमी महाराजसँगै बस्नुपर्छ भनेदेखि भगवानको भक्ति गर अनि वरदानमा मेरो छोरो भएर जन्मिने वर पायो भनेदेखि बल्ल तिमीले राजासँग बस्न पाउँछौ। त्यस्तो सानो बालक छोरोलाई त्यस्तो शब्द बोलिन् कसले? सुरुचिले। त्यो कुरो उनले मातालाई भनेनन्, तर माता सुनीतिले त्यो कुरो दासीहरूबाट अरू कसैबाट सुनिन् र उनले पुत्रलाई भनिन्, बेटा चिन्ता नगर, भगवानको भक्ति गरेर भगवानलाई नै पाउन सकिन्छ, त्यो कुरो सही हो। भनेपछि हो त, जम्मा 5 वर्षका बालक ध्रुव पनि भगवत भक्ति गर्न भनेर घरबाट निस्किए। अब कहाँ जाने सानो बालक, कता जाने, कुन विधिले भजन गर्ने, कुनै उपाय पनि थाहा छैन, कुनै मन्त्र पनि थाहा छैन, कुनै गुरु पनि छैन। र भगवानले थाहा पाउनु हो, भक्ति गर्न निक्लेकोलाई त बाटो देखाउनु पर्छ। नारदजी प्रकट हुनुभयो र स्वयं भक्ति आचार्य परम भागवत नारदजीले ध्रुवलाई उपदेश गर्नुभयो, ओम नमो भगवते वासुदेवाय। बाबु यो मन्त्र जप, सजिलो मन्त्र, यसमा कुनै विनियोगहरू पनि गर्नु पर्दैन, हम सम छम फट गर्नु पनि पर्दैन, कुनै अप्ठ्यारो पनि छैन, यो सजिलो मन्त्र छ। ओम नमो भगवते वासुदेवाय भगवानको मन्त्र जाप गर्नाले तिमीलाई भक्ति स्थिर हुन्छ, भगवत साक्षात्कार गर्छौ।
ध्रुवले कठोर तपस्या गरे। कथा आउँदछ, ध्रुवले एक खुट्टाले टेकेर जल मात्रै पान गरेर एउटा पत्ता मात्रै सेवन गरेर तप गरे भन्ने कथा आउँदछ। त कथा के हो भने यो शरीर नै सबैभन्दा पहिला मनुष्यको लागि बाधक हुन्छ। आफ्नै शरीरले आफूलाई नै साथ दिँदैन। कथा सुन्न बसौँ भने ढाड दुख्छ, घुँडा दुख्छ, हो कि होइन? दुश्मन को भयो त? आफ्नै शरीर। त्यही भएर यो शरीरलाई अलिकति खटाउनु पर्छ, तपाउनु पर्छ। शरीरलाई धेरै सुख दिएर, यसलाई धेरै सुख दिएर आरामदायी तरिकाले राख्यो भने यो रोग आउँछ। तपाईहरुले याद गर्नु भएको छ, धनी मान्छेहरूले भन्दा गरिब मान्छेहरूले धेरै भात खान सक्छन्। जो दोकानमा बसिरहन्छ, जसले धेरै रुपियाँ पैसा टेबलमा बसेर कमाउँछ र जसले डल्ला फुटाउँछ, श्रम गर्छ, भारी बोक्छ, उसले झन् धेरै भात खान सक्छ र ऊ निरोगी पनि हुन सक्छ। किन? उसले शरीरलाई श्रम दिलायो र उसले उपभोग गर्न सक्यो। तर एउटा कामदारले जति मालिकले किन खान सक्दैन? मालिक हो, उसले त कामदारको भन्दा 5 गुणा खानु पर्थ्यो नि। हिजो पनि यो प्रसङ्ग, तर ऊ सक्दैन, उसको हैसियतै छैन बिचरा। ऊ जम्मा भ्रममा छ कि म मालिक हुँ, उसको भएको चिज त्यति हो कि उसलाई लाग्छ कि ऊ के हो, म मालिक हुँ, तर ऊ वास्तवमा त गुलाम छ बिचरा, अहंकारको गुलाम छ, अविद्याको गुलाम छ। त्यस कारणले शरीरलाई तपाउनु पर्छ, खटाउनु पर्छ। शरीरकै सुख सुविधामा लाग्दा भक्ति प्राप्त हुँदैन भन्ने शिक्षा ध्रुवको अभ्यासबाट हामीले बुझौँ। र भक्तिको मार्गमा हिँड्दा, भगवत प्राप्तिको बाटोमा हिँड्दा कहिले भोकै बस्नु पर्ला, कहिले तिर्खै बस्नु पर्ला, कहिले कसैले आएर नसोध्लान्, त्यस्तो अवस्थामा पनि जीव विचलित हुनु हुँदैन। स्थिर भएर आफ्नो धर्ममा, आफ्नो भगवानमा विश्वास गरेर अघि बढिरहनुपर्छ। भगवान प्रकट हुनुभयो। कथाले भन्छ भगवानले आएर शङ्खले स्पर्श गर्ने बित्तिकै ध्रुवमा ज्ञान प्रकट भयो। ज्ञान प्रकट कसरी हुन्छ भन्दा वस्तुतः आत्मा नै ज्ञानरूप हुन्छ। आत्मा नै के हुन्छ? ज्ञानरूप हुन्छ। आत्मालाई अविद्याको आवरणले ढाकेको हुन्छ र एकैचोटि एकैछिनमा 18 पुराण पढाएर 4 वेद पढाएर ज्ञानी बनाइहाल्ने भन्ने होइन। तपाई नै ज्ञानरूप हो। तपाईको अज्ञान हटाइदिएपछि तपाईमा ज्ञान स्वतः प्रकट हुन्छ। बुझ्नुभयो? तपाईमा आत्मा अनात्माको विवेचन हुन्छ, जगतप्रतिको वैराग्य हुन्छ, भगवानप्रतिको प्रेम हुन्छ, भक्तहरूप्रतिको दया करुणाको भाव तपाईमा स्वतः रूपमा जागेर जान्छ। ध्रुवले भगवानको स्तुति गरे। योन्त प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधरस्वधाम्ना अन्यांश्च हस्तचरण श्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यम्। हे प्रभु, तपाईले मेरो अन्तःकरणमा प्रविष्ट गरेर सम्पूर्ण ज्ञान प्रदान गर्नुभयो। म मेरो प्राणैदेखि हजुरलाई नमन गर्दछु। किनभने जीवले जीवन जो प्राप्त गरेको छ, यो जीवनमा सबैभन्दा ठुलो अधिकार कसको छ? स्वयं भगवानको छ। ध्रुवले भगवत साक्षात्कार गरेर आएपछि ध्रुवलाई राज सिंहासनमा राखियो। ध्रुवको जय जयकार भयो। ध्रुवले बडो भव्यताका साथ हजारौं वर्ष राज्य गरे भन्ने कथा आउँछ। अनि एक दिन ध्रुव आफ्नो राजकीय कर्मले बाहिर गएको बेला उत्तम शिकार खेल्न कतै गएछन्। बलिया यक्षहरूले उत्तमलाई मारिदिएछन्। ध्रुवले यक्षहरूसँग युद्ध गरे, कठोर सङ्ग्राम भयो। हजारौं यक्षहरू युद्धमा मरेपछि स्वयं भगवान ब्रह्माजी आएर रोक्नुभयो, बाबु जगतमा जन्मिनु र मर्नु भनेको प्रकृतिको नियम हो। उसले उसलाई मार्यो, उसले उसलाई काट्यो, कोही भिरबाट खस्यो, कोही रुखबाट झर्यो, यो एउटा व्यवस्था हो। तिमीले तटस्थ भावले हेर्नुपर्छ। कुबेर प्रसन्न भए, यक्षहरूका राजा कुबेर हुन्। के वर माग्छौ ध्रुव भन्दा ध्रुवले के मागे भने मलाई भगवानको अनन्य भक्ति भइरहोस्, म एकछिन पनि भगवानलाई नबिर्स्यौँ। ध्रुवले यही वर मागे। हामी भएको भए के वर माग्थ्यौँ होला, होइन? उसले के वर मागे? भगवानलाई म बेला बेला बिर्सिन खोज्छु, युद्धमा होमिएँ म। ध्रुवले स्वीकारे, मबाट गल्ती भयो, म युद्धमा आएछु, मैले भगवानलाई बिर्सेँ र मलाई यही प्राप्ति होस्, भगवानलाई नबिर्स्यौँ। ध्रुवले आफ्नो राज्य, ध्रुवको वंशमा अरू उत्कल वत्सर नाम गरेका पुत्रहरू भए।
उनीहरूले राज्य सम्हालेपछि ध्रुव तपोवनतिर लागे। तपोवनमा गएर भगवानको अनन्य ध्यान गर्दै गर्दा भगवानको विमान आयो। विमान आइसकेपछि ध्रुव प्रस्थान गर्ने बेलामा काल पनि प्रकट भयो अनि कालकै शिरमा ध्रुवले पैताला राखेर भगवानको विमानमा आरोहण गरे भन्ने भागवतमा कथा आउँदछ। कथाले के भन्छ भने तपाईले जिउँदैमा भगवानको सेवा गर्नुभयो भनेदेखि तपाईको काल पनि सेवक हुँदो रहेछ, काल पनि तपाईको नियन्त्रणमा आउँदो रहेछ। आज सारा मान्छे कालसँग डराएको छ कि छैन? तर काललाई पनि आफ्नो कन्ट्रोलमा ल्याउनको लागि हामीले भगवानको भक्ति गर्नुपर्छ।